आज हामी पालि धातु पाठ विषयमा अध्ययन गर्नेछौँ। सर्वप्रथम हामी नमो तस्स तीनचोटि वाचन गरी आजको कक्षा सुरु गरौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। कक्षामा उपस्थित भन्ते गुरुमाहरूमा सादर वन्दना र उपस्थित सम्पूर्ण विद्यार्थीवर्गमा मंगल मैत्री कामना सहित आजको कक्षा सुरु गर्न चाहन्छु। गएको हप्ता हामीले युनिट 2 अन्तर्गत भ्वादिगणका धातुहरू विषयमा चर्चा परिचर्चा गरिरहेका थियौँ। आज पनि यसलाई नै हामी निरन्तरता दिँदै जानेछौँ। गएको हप्तासम्म आउँदा हामीले 36 वटा धातुहरूको विषयमा पढिसक्यौँ। एकचोटि यो अलिकति रिभाइज गरौँ, अनि आज बाँकी भएका धातुहरूको फेरि अध्ययन गर्नेछौँ। 1 नम्बरमा हामीले इगतियं विषयमा पढेका थियौँ है। तपाईँहरू सबैले पढ्नुहोला। इगतियं जाने, बुझ्ने, हुने, पुग्ने अर्थमा इति है। धातु, धातु अर्थ र नेपालीमा यसको अर्थ र क्रिया एउटा है, सबैले पढ्नुहोस् न।
हस्। इगतियं जाने, बुझ्ने, हुने, पुग्ने अर्थमा। सरी।
2 नम्बर, लोक दस्सने।
लोक दस्सने, दर्शन।
सबैले अनम्युट गरी पढ्नु है।
लोकति। लोक, अकि लक्खणे, लक्षण चिन्ह राख्ने अर्थमा। अङ्कति, खि खये।
अङ्कति, अङ्कति।
अङ्कति। खि खय, खय अर्थमा।
अर्थमा खियति।
खियति। खियति।
लिख, लेखने, लेखन।
दीर्घ है।
लेखन अर्थमा।
लेखन अर्थ, लेखने, लेखन अर्थमा लिखति।
सल्लेखति।
सिक्ख विज्जोपादने।
विज्जोपादने।
विज्जोपार्जन अर्थमा सिक्खति।
सिक्खति।
विज्जोपादने।
सिक्ख याचने, याचना अर्थमा
लिखति। करिसुसके।
विष्ठा विसर्जन अर्थमा करिसुसको।
भवति। गे शब्दे, शब्द।
गते शब्द अर्थमा गायति।
करिसुसको वच्चकरण।
गन्धोपादाने, गन्ध उत्पादन अर्थमा घाति।
गायति।
शिलाघ कत्थने, कथन वा प्रशंसा वा बखान अर्थमा शिलाघति।
शिलाघति।
वा प्रशंसा
च शोके, शोक अर्थमा शोचति।
च शोके, शोक अर्थमा शोचति।
च पूजायं,
पूजायं, पूजा
अर्थमा। पूजायं, पूजा अर्थमा।
लोच दस्सने।
दस्सने, दर्शन वा देख्ने अर्थमा।
दर्शन वा देख्ने अर्थमा।
रुच दिट्ठियं, रोच।
दृष्टि वा
दृष्टि वा शोभा र रोचने वा रुचि अर्थमा।
पच्चपाके।
रोचति।
पच्चपाके। पाक वा पकाउने
अर्थमा पचति। पुच्छपन्ने, प्रश्न
सोध्ने अर्थमा
पुच्छति।
तच्छ
तच्छ
तनुकरणे, पाटोलो गर्ने अर्थमा तच्छति।
जि जय, जय अर्थमा
जेति। चज चजागे, त्याग अर्थमा चजति।
चजति। रञ्ज
रागे, राग वा रङ्गाउने अर्थमा रजति।
रजति।
भज सेवायं, सेवा अर्थमा भजति।
झे चिन्तायं, चिन्ता अर्थमा
झायति। झे दितियं, दीप्ति अर्थमा झायति।
दितियं, झायति।
झायति।
ञ अवबोधने,
अवबोधने, अवबोध अर्थमा ञाति।
ञाति।
पित्त शब्द संघातेसु, शब्द र संग्रह अर्थमा
पेतति। शब्द र संग्रह अर्थमा पेतति। घट चेतायं,
चेष्टा वा कोसिस अर्थमा घटति। खा गणि
गति निवत्तियं,
वा अडिने अर्थमा
वा अडिने अर्थमा
वति।
धाति। पथ वियतियं वाचायं,
वाचायं, वाचा अर्थमा पठति।
वाचा अर्थमा, पठति।
मडि मज्जने, मार्जन अर्थमा मण्डति। खदि गन्थे, मन्थन अर्थमा खन्दति।
मन्थन अर्थमा
वंक वंकने,
वद्ध।
वद्ध।
वद्धने।
वद्धने।
वद्ध वद्धने।
वद्ध वद्धने, वृद्धि अर्थमा
अर्थमा वद्धति।
वद्धति।
कन्द
कद्द।
आकादने, कद्द।
कद्द
आकादने, तान्ने अर्थमा
अर्थमा कद्दति।
भण भणने, वा भन्ने अर्थमा भणति।
भणने। भणति। मण चागे।
चागे, त्याग अर्थमा वेरमणि। जुत दितियं, दीप्ति अर्थमा ज्योतति।
मणति।
गुरुमा, 30 नम्बरको मार्जन भनेको के हो गुरुमा? मार्जन भनेको के हो?
मार्जन भनेको माझ्ने, हामी मथ्ने भन्छौँ, होइन? अब
ए, जस्तै माझ्ने।
त्यो पनि हो एउटा।
भाँडा माझ्ने, मण्डल भन्नुभएको थियो अस्ति तपाईँले।
त्यो माझ्ने भनेको त्यो पनि हो, मार्ने भनेको यसरी, के भन्छ, खैनी मार्छ नि।
के त्यो
मथ्ने के? खैनी मार्छ नि, यसो यसो गरेर।
भाँडा माझ्ने?
भाँडा माझ्ने, मार्ने, त्यो पनि हो।
ए। मण्डलं।
जुत्ता मण्डलं चाहिँ त्यो नामपद भयो।
ए, नामपद।
जुत्ता दितियं, दीप्ति अर्थमा ज्योतति।
हस्, धन्यवाद है। तपाईँहरूले यो पढिराख्नु होला है। यो जति पढ्यो हामीलाई जीवनमै बसे जस्तै, जस्तै अस्ति हाम्रो गुणदिदीले भन्नुभयो, चागे त दुई ठाउँमा आएको छ भनेर। कसरी थाहा पाउनुभयो भन्दाखेरि पढ्दै जाँदा नि, होइन, च ज चागे, च ज चागे, मरण चागे, मन चागे भनेपछि हामीले यो धातु पाठबाट सिक्ने चाहिँ धातुको अर्थ, होइन, एउटै अर्थ भएको धेरै धातुहरू पनि हुन सक्छ, एउटै धातुको धेरै अर्थ पनि हुन सक्छ है। यो कुरा चाहिँ बुझ्यो भने चाहिँ एउटा मात्रै हामीलाई क्रिया थाहा छ भने त्यसको सट्टामा अरू क्रिया राख्नु पर्यो भने काम लाग्छ। यो कस्तो ठाउँमा काम लाग्छ भन्दाखेरि हामी गाथा रचनाहरू गर्दा, गाथा बन्धन भन्छ, गाथाहरू, पालि गाथाहरू हामीले बनाउनु पर्यो भने त्यहाँ सबै मात्राहरू, छन्दहरू मिलाउनु पर्ने हुन्छ। अनि त्यस्तो अवस्थामा चाहिँ यो क्रियाहरूको काम, शब्दहरूको काम चाहिँ बढी लाग्छ। तीन अक्षरको, चार अक्षरको त्यो मात्रा मिलाउनु पर्ने भएकोले हामीले एकभन्दा बढी क्रियाहरू, त्यसको सम्बन्धित क्रियाहरू हामीले जान्नु आवश्यक छ है। अब चाहिँ आज हामी 37 नम्बरदेखि जानेछौँ है। सबैले ध्यान दिएर सुन्नुहोला है, केही नबुझे सोध्नुहोला। अब छ हाम्रो त धातुबाट है। तबाट यहाँ जुत भनेपछि तबाट अन्त भएको धातु भयो। अब यो वत्तुमा पनि तबाट व्यञ्जन अन्त धातुबाट हामीले हेर्दैछौँ। वत्तु भन्ने दुई अक्षरको धातु भयो। यो कुन अर्थमा भन्दाखेरि वत्तने, वत्तने भनेको चाहिँ विद्यमान हुनु वा स्थित हुनु अर्थमा चाहिँ यो वत्तु धातुलाई लिइन्छ। अब यसको क्रिया हेर्दा के हुन्छ? वत्तति है। वत्तति भनेको विद्यमान हुन्छ वा हुन्छ मात्रै भने पनि हुन्छ।
अब यहाँ अरू जुन यो पनि क्रियाहरू नै हुन्, तर यसमा चाहिँ उपसर्ग थपिएको छ। जस्तै यहाँ प पुब्ब वतु धातु, सङ्पुब्ब वतु धातु, अनुपुब्ब वतु धातु, त्यस्तै परिपुब्ब वतु धातु। अब वत्तति भनेको विद्यमान हुन्छ, स्थित हुन्छ वा हुन्छ मात्रै भने पनि यो प भन्ने उपसर्ग थपिँदा यसको अर्थमा चाहिँ परिवर्तन आउँछ। हामी पवत्तति भन्दा चाहिँ हामी धम्मचक्कपवत्तन भन्ने शब्द सुन्नुभएको छ है। धर्मको चक्र प्रवर्तन हुनु भनेको यहाँ पवत्तति भनेको त्योसँग सम्बन्धित छ। भनेको चलिरहन्छ, भइरहन्छ, अस्तित्वमा रहन्छ भन्ने अर्थमा चाहिँ यो पवत्तति भयो। अनि सं भन्ने उपसर्ग थपिन आउँदा चाहिँ त्यसमा अर्थ परिवर्तन भएर चाहिँ अगुवाई गर्छ वा संवर्तन गर्छ पनि मिल्छ, अगुवाई गर्छ, यो चाहिँ डिक्सनरी मिनिङ भयो, होइन? अनि उपयोगी हुन्छ भन्ने अर्थमा भयो। अनि अनुवत्तति, अनुपुब्ब भयो है। अनु भन्ने उपसर्ग थपिन आउँदा चाहिँ अनुवत्तति, बारम्बार हुन्छ, बारम्बार चाहिँ भइरहन्छ भन्ने अर्थ भयो। त्यस्तै परिवत्तति, परिवत्तति भनेको चाहिँ परि शब्दले चाहिँ वरिपरि भन्छौँ, होइन हामी, भनेको चारैतर्फबाट घेरा गर्छ, घेर्छ, घुमाउँछ, फन्का मार्छ भन्ने अर्थमा चाहिँ यो वतु धातुमा विभिन्न उपसर्गहरूको प्रयोगले गर्दा यहाँ अर्थमा वृद्धि भइरहेको छ है। यो कुरा चाहिँ बुझ्नलाई यहाँ अग्गवंश भन्तेले यसरी राख्नुभयो। अब यहाँ चाहिँ पवत्तं भनेको छ है। पवत्तं भनेको नामपद भयो, भनेको चाहिँ यो चलिरहेको वा चाहिँ भइरहेको, घुमिरहेको अर्थमा लिनुपर्छ। यो चाहिँ कीटक पद भयो। यसमा यति व्याख्या गरेको छ। अब त व्यञ्जन अन्तपछि अब थबाट अन्त भएको सुरु हुन्छ। अब यहाँ थु छ है, थु थुतियं है। थु एक अक्षरको धातु चाहिँ के अर्थमा भन्दाखेरि थुतियं। थुतियं भनेको हामी पनि थुति अथु भन्ने शब्द सुन्नुभएको छ होला है। थुति अथु भनेर हामी धन्यवाद भन्छौँ, होइन? थुति अथु। थुति भनेको चाहिँ खास प्रशंसा गर्नु, होइन? प्रेज गर्नु, स्तुति गर्नुलाई चाहिँ भनिन्छ। अब यहाँ थुति भन्ने शब्द चाहिँ स्त्रीलिङ्ग भएकोले यसको सप्तमी विभक्तिमा राख्दा थु धातुको अर्थ चाहिँ थुतियं भयो, भनेको स्तुति अर्थमा भयो। अब यो थु धातुको चाहिँ क्रिया हेर्दा के हुन्छ? थवति भयो है। अब हामी भू सतायं गर्दा भू भवति भयो जस्तै थु के भयो? थवति भयो, भनेको स्तुति गर्छ, प्रशंसा गर्छ भयो। अब यसमा अभिपुब्ब थु धातु भयो है। अभि भन्ने उपसर्ग थपिँदा थु धातुमा के भयो? यसको क्रिया अभिथवति। अभि भन्नेले अति भन्ने है, हामी अभिधम्म भनिन्छ, होइन? विशेष खालको, होइन, सूक्ष्म रूपमा व्याख्या गरेको भन्ने अर्थमा हामी अभिधम्म भन्छौँ। यो अभिले चाहिँ अति वा धेरै मात्रामा चाहिँ स्तुति गर्छ, होइन, प्रशंसा गर्छ, धन्यवाद दिन्छ भन्ने अर्थमा भयो। यो दुईटा चाहिँ क्रिया भयो। अनि अब यो नामपदमा थवना, अभिथवना भयो है। यसरी थवना भनेको चाहिँ स्तुति गर्नु वा प्रशंसा गर्नु। अभिथवना भनेको चाहिँ अति स्तुति गर्नु, होइन, अति प्रशंसा गर्नु अर्थमा भयो। अब यहाँ थुति, अभिथुति, यो पनि नामपदै हो, यो सबै नामपद हो। थुति भनेको स्तुति मात्रै भयो। अभिथुति भनेको अति स्तुति गर्नु, होइन, अति स्तुति भयो। यसरी चाहिँ यहाँ धातु दिएको छ, धातुको अर्थ अनि धातुको मूल क्रिया, अनि यहाँ उपसर्ग जोड्दा यस्तो हुन्छ, अनि नामपदहरू यसरी हुन्छ भनेर यहाँ थु धातुको भयो है। अब यहाँ थबाट सुरु भएको छ। अब नाथ दुई अक्षरको धातु भयो, थबाटै व्यञ्जन अन्त। अब यहाँ हेर्नुहोस् त, यसको अर्थ धेरै छ। याचनोपतापिस्स सरियासीसासु है। याचनो, यहाँ याचनोमा याचन प्लस उपताप छ है। यसरी यहाँ सन्धि भएको छ। हेरौँ।
याचना र उपताप अनि ईसरिय अनि आशिषासु है। यहाँ सानो सानो ड्यास राख्यो भने तपाईँहरूलाई सहिलो हुन्छ। यहाँ याचना भनेको चाहिँ हामी हिंसा गर्ने, शास्ति दिने, ए सरी, याचना भनेको माग्ने अर्थमा भयो है। अनि उपताप भनेको चाहिँ हिंसा गर्ने, शास्ति गर्ने अर्थमा भयो। अनि ईसरिय भनेको ऐश्वर्य, होइन? हाम्रो चाहिँ गुण बखानहरू, हाम्रो श्रीहरू बढ्नुलाई चाहिँ ईसरिय भनिन्छ पालीमा। अनि आशिषासु है, आशीर्वाद दिने अर्थमा पनि यो नाथ शब्दलाई लिइन्छ। हामी चाहिँ बौद्धनाथ भन्छ, स्वयम्भूनाथ भनिन्छ। त्यो भनेको तीर्थस्थल भयो है, जहाँ चाहिँ मानिसहरू गएर याचना गर्छ, प्रार्थना गर्छ। याचना भनेको प्रार्थना है, माग्ने काम नै हो। अनि यहाँ अर्को के भनेको छ? नाथ धातु याचने उपतापे ईसरिये आशिषे चाति है। यहाँ चाति भनेको च इति चाति भएको छ है। अनि यसको क्रिया के हुन्छ भन्दाखेरि नाथति भयो। यहाँ देखाएको छैन, तर हामीले बुझ्नुपर्छ। अनि यहाँ चाहिँ यो धेरै अर्थ भएकोले यहाँ सप्तमी बहुवचन राख्यो। अब एउटा एउटा मात्रै अर्थ दिने भए के हुने रहेछ? याचने, याचना गर्ने अर्थमा, उपतापे, हिंसा पीडा दिने अर्थमा, ईसरिये, ऐश्वर्य अर्थमा, आशिषने, आशीर्वाद दिने अर्थमा गरी यहाँ चाहिँ कतिवटा अर्थ भयो? एक, दुई, तिन, चारवटा अर्थ है। त्यसैले यहाँ के भन्यो? चतुष्वर्थेषु वत्तति है। यहाँ चाहिँ चतुस्सु है, चतुस्सु अर्थेषु है, चारवटा अर्थहरूमा चाहिँ यो नाथ भन्ने धातु चाहिँ वत्तति, अघि आयो नि है, वत्तु धातुबाट के क्रिया बन्यो? वत्तति, हुन्छ वा विद्यमान हुन्छ, स्थित हुन्छ भन्ने अर्थमा। भनेपछि हामी नाथ, होइन, हामी अनाथ भन्ने शब्द त सुन्नुभएको छ है। जसको नाथ छैन, होइन, त्यसलाई के भन्छ? अनाथ भन्छ। जसलाई आशीर्वाद दिने, जसलाई हेरचाह गर्ने छैन, जसको ऐश्वर्य छैन, उसलाई अनाथ भनिन्छ, होइन? भनेको आमा बुवा नभएकोहरूलाई चाहिँ हामी अनाथ भन्छौँ। हो, यो नाथ भनेको चाहिँ यसरी एउटा याचना अर्थमा, एउटा चाहिँ हिंसा पीडा दिने उपताप अर्थमा, अर्को ऐश्वर्य अर्थमा र आशिष अर्थमा भनेको आशीर्वाद अर्थमा चाहिँ यो चारवटा अर्थहरूमा चाहिँ प्रयोग हुन्छ अरे है। यसको धेरै व्याख्या गरेको छैन। अब हेरौँ दा है। अब त थ पछि, थ पछि द है। दबाट अन्त भएको एक अक्षरको दा धातु भयो। दा दाने, दा दाने, दा धातु दान अर्थमा, दिने अर्थमा भयो। अब यहाँ अर्को के भनेको छ? आपुब्बो गहने। यदि चाहिँ यहाँ दानेमा आ राख्यो भने के हुन्छ? आदाने हुन्छ। आदाने भनेको कुन अर्थमा? आपुब्ब भनेको, आ भनेको उपसर्ग भनेको है। आ उपसर्ग राख्दा त्यो अघि दाने दिने अर्थमा चाहिँ अब गहने हुन्छ। गहने भनेको ग्रहण गर्ने, लिने, समात्ने अर्थमा हुन्छ अरे। अब यहाँ चाहिँ उदाहरण दिएको है यो वाक्य। के भन्यो? सद्धा दानं ददाति देति, होइन? श्रद्धाले दान दिन्छ। ददाति पनि दिन्छ नै हो, देति पनि दिन्छ नै हो। यसको क्रिया राख्दा ददाति पनि मिल्छ, देति पनि मिल्छ है। अनि अर्को के भनेछ? शीलं आददाति आदेति है। अघि भन्यो नि, आपुब्बो भनेपछि आ उपसर्ग राख्यो भने यो दाने के हुन्छ? गहने हुन्छ, भनेको चाहिँ ग्रहण गर्ने है। त्यसैले श्रद्धाले चाहिँ दान दिन्छ, शील चाहिँ के गर्छ? आददाति, होइन? आददाति भनेको लिन्छ, ग्रहण गर्छ। आदेति, आददाति एउटै हो है। इमानि शुद्धकर्तुपदानि, होइन? यी चाहिँ के हो भन्दाखेरि शुद्धकर्तुपदानि भनेको चाहिँ, शुद्ध कर्तु भनेको चाहिँ जुन क्रिया छ, त्यो क्रिया चाहिँ कर्ताले गरेको छ भने त्यसलाई शुद्ध कर्तृ क्रिया भनिन्छ है। यहाँ पदानि भनेको यहाँ क्रियापदलाई भनेको। जस्तै हामीलाई थाहा छ नि, कारितमा हेतु कर्तृ हुन्छ भनेको चाहिँ त्यहाँ चाहिँ कर्ता चाहिँ शुद्ध कर्ता हुँदैन। जसले गर्छ त्यो मात्रै शुद्ध कर्ता हुन्छ। जसले काम अह्राउँछ, काम गर्न प्रेरणा दिन्छ, त्यो चाहिँ हेतुकर्ता हुन्छ। हो, यसमा चाहिँ यो दुईटै वाक्यमा यो चाहिँ शुद्ध कर्तृ पदानि, हैन, शुद्ध कर्ता पदहरू हुन् रे। तदीपकत्ता, अब यहाँ तदीपकत्ता किन भनेको भन्दाखेरि यो चाहिँ व्याख्या गर्न है, तं दीप है, तं दीपकत्ता तदीपकत्ता है। यो चाहिँ व्याख्या गर्नुको लागि, यहाँ कर्तालाई व्याख्या गर्नुको लागि दिएको हो भनेर चाहिँ यसरी देखायो। अनि अर्को के भनेको छ? सद्धा असद्धं दानं दापेति, हैन? श्रद्धाले असद्धं, हैन, श्रद्धा नभएकोलाई के गर्छ? दानं, दान, दापेति। अब यहाँ अघिसम्म ददाति देति थियो, अहिले के आयो? दापेति है। यो दापेति चाहिँ कारित हो। कारित भनेको चाहिँ अरूलाई गर्न लगाउने प्रेरणार्थक क्रिया भयो। यसमा चाहिँ आपे भन्ने प्रत्यय छ। हामीलाई थाहा छ, ने नय नापे नापय भन्ने चारवटा प्रत्ययहरू धातुमा जोडिन आउँदा त्यो कारित क्रिया हुन्छ। त्यसैले सद्धा है, श्रद्धाले भनेको श्रद्धावान व्यक्तिले चाहिँ असद्धं, हैन, श्रद्धा नभएको व्यक्तिलाई दानं दापेति, दान दिन लगाउँछ। आफूले श्रद्धावानले दिएको होइन कि असद्धंलाई चाहिँ दिन लगाएको भयो है। त्यस्तै शीलं आदपेति है। अब यहाँ आदपेतिमा पनि के छ? कारित छ। त्यस्तै समादपेति, आपुब्ब दा धातु आपे प्रत्यय अनि ति प्रत्यय भएको है। यहाँ यसरी भएको छ यो। आपुब्ब भनेको आ चाहिँ यहाँ चाहिँ उपसर्ग भयो, हैन, मूल धातु चाहिँ दा नै हो। अनि कारितको आपे प्रत्यय जोडेको छ र वर्तमान कालको तिअन्त्य सि थ मि मको ति जोडेको छ है। आ दा धातु आपे ति, यो चारवटाको संयोग भएर आदपेति भएको है। भनेको शील ग्रहण गर्न लगाउँछ वा शील समात्न भन्दा नि समाधान गर्न लगाउँछ है। यो समादपेतिमा चाहिँ सङ्पुब्ब है, यहाँ चाहिँ दुईटा उपसर्ग छ। सङ्पुब्ब, आपुब्ब, अनि दा धातु, अनि आपे प्रत्यय, अनि ति, यसरी है। सं भन्ने उपसर्गले राम्ररी, हामी संरक्षण भन्छौँ, होइन? रक्षण भनेको पनि रक्षा गर्नु हो, संरक्षण भनेपछि राम्रोसँग रक्षा गर्नु भने जस्तै समादपेति, हामी समादियामि भन्छौँ, होइन? समादियामि भनेकोमा पनि, यसमा पनि राम्ररी समाधान गर्नेछु भनेको भयो। अब यहाँ चाहिँ समादपेति पनि राम्ररी सम्पादन गर्न लगाउँछ है, आफूले होइन, अरूलाई काम अह्राएको भयो है। त्यसैले यसमा दुईटैमा यो दापेति पनि कारित क्रिया हो, आदपेति, समादपेति, यो सबै कारित क्रिया भयो है। अब यहाँ दा धातुपछि अर्को हेरौँ, खाद। खाद दुई अक्षरको धातु भयो, दबाट अन्त है, व्यञ्जन अन्त ड भयो। खाद धातु कुन अर्थमा भन्दाखेरि भक्खने है, भक्खने भनेको खाने। हामी नरभक्ष्य भन्ने शब्द सुन्नुभएको छ होला है। मान्छे खानेलाई चाहिँ के भन्छ? नरभक्ख भन्छ। नरभक्ष्य वा नरभक्ख भनिन्छ। अब यहाँ चाहिँ भक्खने भनेको खाने अर्थमा भयो। अब यसको क्रिया हेर्नुहोस् त के हुन्छ? खादति है। खाद भक्खने, खाने अर्थमा खादति। अब यो मूल क्रिया भयो। अब यसको नामपदहरू भन्दा चाहिँ खादिका है। खादिका भनेको चाहिँ खाने काम गर्ने स्त्रीलाई खादिका, खाने स्त्री है, भनेको चाहिँ महिलाले खाइरहेको छ भने उसलाई खादिका भयो। खादनं है, खादनं भनेको खानु वा खाने कामलाई चाहिँ खादनं भनिन्छ। अनि अन्यमन्यखादिका, अन्यमन्यं भनेको एक आपसमै है, अब बलियोले निर्बललाई खान्छ, होइन? अब त्यो बलियो पनि मर्यो भने त्यो निर्बलले खान्छ भनेको एकले अर्कोलाई खानेलाई चाहिँ अञ्ञमञ्ञखादिका भनिन्छ। यहाँ खादिका, यहाँ पनि खादिका आएको छ, तर यहाँ अञ्ञमञ्ञं भनेको चाहिँ एकले अर्कोलाई, हामीलाई थाहा छ अञ्ञमञ्ञपच्चयो भनेको एक आपसमा भने जस्तै एकले अर्कोलाई खान्छ भने त्यसलाई अञ्ञमञ्ञखादिका भनिन्छ। यहाँ पशुपन्छीलाई भन्न खोजेको। अनि पुब्बफलखादिका, यहाँ पुब्बफल भनेको चाहिँ यसलाई चाहिँ हामी पहिला पहिला जन्ममा गरेको पुण्यको प्रभावले अहिले सम्पन्न छ, होइन, खानेकुराहरू भोग सम्पत्ति धेरै छ भने त्यो पुब्बफल, होइन, पहिला गरेको कर्मको फल खाइरहेको छ भने त्यसलाई पुब्बफलखादिका भनिन्छ है। खादिका भनेको खाने, यहाँ अञ्ञमञ्ञखादिका आयो अनि पुब्बफलखादिका आयो। अनि अर्को अर्थमा चाहिँ पुब्बफललाई चाहिँ सुरुमा फलेको फल, होइन, अब जस्तै आफूले कुनै बगैँचामा आँप रोप्यो भने पहिलो फलेको फल खान्छ भने पनि त्यसलाई पुब्ब भनेको अगाडिको भन्ने अर्थमा पच्चुप्पन्न समयमा पनि लिन मिल्छ। अर्को अतीत जन्ममा गरेको कारणले गर्दा आएको पुण्यको फल खाएको भन्ने अर्थमा पनि लिन मिल्छ। अनि यहाँ छ अर्को खज्जं है। खज्जं भनेको खाद्यलाई खज्जं भनिन्छ। अनि यहाँ खज्जंलाई चाहिँ अर्को पुवो पनि भनेको छ। पुवो भनेको रोटी है, मिठाईलाई खज्जं भनिन्छ। अनि खादनीयं हामीलाई थाहा छ है, खादनीयं भोजनीयं भनेको, खादनीयं भनेको कडा ठोस पदार्थहरू खानेलाई चाहिँ खादनीयं भनिन्छ। अनि भोजनीयं भनेको चाहिँ नरम चिजवस्तुहरू खान्छ भने त्यसलाई चाहिँ भोजनीयं भनिन्छ। त्यो दुइटै खाने नै हो, तर यहाँ चाहिँ खादनीयं भनेको जस्तै अन्नहरू, होइन, अन्नहरूको खाना खान्छ भने त्यो खादनीयं भयो, कडा वस्तु, होइन, कडा खानेकुराहरू। अब यहाँ खन्धा छ है। यहाँ खन्धालाई चाहिँ कसरी दिएको छ भन्दाखेरि हामीलाई थाहा छ है, पञ्चस्कन्ध भन्छ, पञ्चखन्धा है। पञ्चखन्धा भनेको पाँचवटा स्कन्धहरू है, रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान। अनि यहाँ किन खाद धातुले खन्धा भयो भन्दाखेरि अब यसको व्याख्या त्यो किताबमा छ, तर मैले यहाँ राखेन। के भनेको छ भन्दाखेरि यो पञ्चस्कन्धलाई चाहिँ जाति, जरा, व्याधि, मरण, होइन, धर्महरूले चाहिँ खज्जति, होइन, खान्छ भने चाहिँ यसलाई चाहिँ खन्धा भनेको हो। र यो पञ्चखन्धा, हामी खन्ध भनेको स्कन्ध समूहलाई भनेको, पाँचवटा समूहलाई चाहिँ पञ्चस्कन्ध भनेपछि यहाँ खन्धा भनेको किन भन्यो, जाति जन्मले पनि खाइरहेको छ रूपलाई, वेदनालाई, नाम रूपलाई, होइन, त्यस्तै व्याधि रोगले पनि खाइरहेको छ, अनि चाहिँ जराले पनि खाइरहेको छ, होइन, यस्तो दुःखहरूले चाहिँ खाइरहने भएकोले चाहिँ यहाँ चाहिँ खन्धा हो अरे। अनि चाहिँ यहाँ चाहिँ जुन खज्जन्ति भनेको चाहिँ खाइन्छ हुन्छ, हामी खादति खान्छ हो, खज्जति भनेपछि यो चाहिँ कर्मवाच्य हुन्छ है। खज्जति चाहिँ यो कर्मवाच्यको क्रियामा भनेको चाहिँ खाइन्छ। अब हामीलाई थाहा छ पचति, होइन, पकाउँछ भयो भन्दाखेरि पचति पकाइन्छ हुन्छ है, यो पनि मिल्छ। अर्को पचियति पनि पकाइन्छ। यो दुईटा चाहिँ कर्मवाच्यको क्रिया भयो। पचति चाहिँ यो शुद्ध कर्तृ क्रियापद भयो भन्दाखेरि यो कर्म प्रधान भएको क्रिया भयो। यहाँ पनि खज्जति भनेको पनि यो कर्मवाचीको क्रिया हुन्छ है। यहाँसम्म केही छ? अहिलेसम्म हामीले पाँचवटा पढ्यौँ। वत्तु, वत्तने, वत्तति। एकचोटि पढ्नुहोस् त यो पाँचवटा एकचोटि। सबैले पढ्नु है।
वत्तु वत्तने विद्यमान स्थिति अर्थमा। वत्तति, पवत्तति, संवत्तति, अनुवत्तति, परिवत्तति, पवत्तं।
यसको मूल यो धातुबाट बनेको क्रिया चाहिँ वत्तति मात्रै हो है।
एउटा मात्रै भने पनि हुन्छ। यो चाहिँ उपसर्ग थपेर यहाँ वृद्धि भएको भयो। अनि ठु धातु।
ठु ठुतियं स्तुति अर्थमा। थवति।
वतियं। थवति
नाथ याचनो पिस्सरिया
अवित्थवति। अवित्थवना।
सिसासु।
यो छ नि, यस्तो धेरै अक्षरहरू भयो भने, होइन, अब जस्तै कहिलेकाहीँ समासमा पनि लामो शब्द हुन्छ, यो पढ्दा चाहिँ त्यो शब्द कहाँसम्म हो त्यो थाहा पाउनुपर्छ। हामीले चाहिँ यसरी याचनो पता पिसरिया सिसासु भनेर यसरी पढ्नुभन्दा पनि त्यो कहाँ त्यो, होइन, ब्रेक हुन्छ, त्यो ब्रेक हुने ठाउँलाई हामीले जान्नुपर्छ। त्यसैले याचनो,
याचनो।
याचनो पता पिसरिया सिसासु।
होइन, पता।
याचनो पता पिसरिया सिसासु।
याचनो पता।
यदि पढिएन भने, होइन, त्यो शब्दको अर्थ नै फरक भएर जान्छ। त्यसैले यो उच्चारण गर्दा त्यो ब्रेक हुने ठाउँलाई हामीले थाहा पाउनुपर्छ। जति लामो, होइन, यसरी अब यहाँ त यति मात्रै छ, कुनै कुनै त चार पाँचवटा लाइनै हुन्छ यस्तै है। त्यस्तो पढ्दा चाहिँ अलि हामीले होस गर्नुपर्छ। तपाईँहरूलाई
क्रियापद कुन हो नि गुरुमा? चाति र नाथति?
होइन, नाथति हो, नाथ धातुको।
नाथति मात्रै।
सिसासु।
मिलिन्द प्रश्नमा यस्तै दुई तिन लाइनकै हुन्छ कि यसरी समास भएको हुन्छ, होइन? यो समास चाहिँ संक्षिप्तीकरण गर्नको लागि गरिन्छ, तर यहाँ पनि चारवटा अर्थलाई एउटै शब्दबाट भनेको है। अनि उहाँले फेरि यसरी भनिसकेपछि पनि, होइन, नाथ भन्ने जुन धातुले चाहिँ फेरि यसरी छुट्टै छुट्टै पनि देखाउनु भयो। यो भनेको व्याख्या गरेको भनिन्छ है। यसलाई चाहिँ अट्ठकथामा तपाईँहरूले अध्ययन गर्नुभयो भने यसरी पाउँछ। कुनै शब्द दिएको हुन्छ, होइन, यसरी अब हाम्रो मूल पालीमा यस्तो छ भने अट्ठकथाचार्यले के गर्छ, अब यो त अरू अब अहिलेसम्म बुझ्यो, पछि पछि आउनेहरूले त बुझिँदैन। अनि यो बुझाउनको लागि नै यसरी यो अट्ठकथा स्टाइलले, अट्ठकथाको शैलीमा चाहिँ यसरी व्याख्या गरेको हुन्छ। यसरी व्याख्या गरेर पनि अब यहाँ कुनै शब्द फेरि नबुझिने छ भने फेरि व्याख्या गर्छ। अनि त्योसँग सम्बन्धित कहीँ हामी मूल पालीमा वा कहीँ त्यसको व्याख्या विवेचना गरेको छ भने त्यो पनि उल्लेख गरिन्छ है। त्यसैले यो सद्धनीति धातुमालालाई अटो कमेन्ट्री, होइन, आफैले नै कमेन्ट्री लेखेको भन्ने भनिन्छ है। हुन्छ। यो
यसलाई पढ्दाखेरि याचनो, याचनो स्टप गर्ने हो।
याचन, होइन, याचन शब्दमा हो। याचनो, याचनो पता पिस्सरिया सिसासु है। याचनो, होइन, अब याचनो भन्दा त यहाँ उलाई चाहिँ ओ गरिसकेको छ नि, होइन, यहाँ सन्धिले। त्यसैले याचन भन्ने शब्दमा स्ट्रेस दिने, होइन। अनि याचनो पता पि, पि भनेपछि यहाँ पसम्म भयो है। याचनो पता पि, पि गर्दा यहाँ इ गइसक्यो नि, होइन। इस्सरिया, इस्सरिया, इस्सरिया शब्दलाई स्ट्रेस गर्ने, अनि इस्सरिया सिसासु।
सिसासु। सिसासु। गुरुमा, उपताप भनेको के त?
हिंसा गर्नु, पीडा दिनुलाई उपताप भनिन्छ।
ए।
उपताप भनेको, उप भनेको नजिक भयो, ताप, नजिक गएर उसलाई ताप दिनु, होइन, तताइदिनु भनेको हिंसा गर्नु, घात गर्नु अर्थमा हो। अर्को दा।
दा, दाने, दान अर्थमा।
दान अर्थमा।
दा, दाने।
देति।
ददाति, देति।
ददाति, देति। है, दुइटै मिल्छ।
दुइटै, यो सद्धा दानं ददाति एउटा भयो, अनि सद्धा दानं देति, त्यसरी हो गुरुमा, त्यस्तो भन्नुभयो हो?
त्यसै गर्दा नि मिल्छ। ददाति भनेको पनि देति भनेको पनि दिन्छ नै हो। यसलाई चाहिँ यसरी दुईटा क्रिया छ, ददाति पनि लेखिन्छ, देति पनि लेखिन्छ।
त्यही भनेको मैले यहाँ अब यो यसलाई यो ददातिको ठाउँमा देति राख्ने हो, त्यस्तो भन्नुभयो हो?
मिल्छ, त्यसरी पनि मिल्छ।
सँगै राखेको भएर अलिकति कन्फ्युज भएको मैले, त्यही भएर सोधेको।
यस यो चाहिँ किन यसरी गरिन्छ भन्दाखेरि एउटा मात्रै हामीले चाहिँ, होइन, अब क्रिया थाहा पायो भने ए ददाति मात्रै दिन्छ हो, देतीको अर्थ अर्कै होला भन्ने हामीलाई सोच आउन सक्छ, होइन? त्यसैले चाहिँ यहाँ उहाँले दुइटै यहाँ प्रयोग भएको छ, ददाति पनि प्रयोग भएको छ, देति पनि दिन्छ नै हो भनेर देखाउनलाई यो दुइटै सँगै राखेको।
मैले भन्न खोजेको यो सद्दादानं ददाति मात्रै भयो भने पनि सेन्टेन्स पुरा भयो नि, होइन गुरुमा? त्यस्तो दुइटै राख्नुपर्ने?
पुरा भयो। होइन, होइन, यो पनि यो पनि दिन्छ नै हो। उहाँले चाहिँ यो ददातिको ठाउँमा देति पनि राख्न मिल्छ, यसको सिमिलर, होइन, मिनिङ हो भनेर देखाउनलाई यसरी दुईटा राखेको। जस्तै आददाति, आदेति पनि यस्तै हो है। शील लिन्छ भनेको, शील ग्रहण गर्छ। अनि खाद।
खाद। भक्खने, खाने अर्थमा खादति। अनि
त्यति गाह्रो छैन है। यो एउटा मात्रै लामो हो। नाथ भन्नेले याचना, उपताप, ईश्वरीय र आशिष भन्ने चारवटा अर्थलाई दिने हो। दादाने पनि सजिलै छ। खाद भनेको त हामीलाई थाहा छ, पख्ने है। थु थुतियङ। अनि वत्तु वत्तने, हुने अर्थमा, विद्यमान हुने अर्थमा चाहिँ वतु धातु भयो। अब जाउँ।
अनि गुरुमा, यो गुरुमा एकैछिन, यो के भन्छ, डाकोमा नि यहाँ अर्को आदपेति पनि छ नि, होइन? यो चाहिँ कीटक पद भन्नुभयो है। अनि समादेति, अघि त्यो छुट्याएर भन्नुभएको थियो नि।
यो आदपेति, समादपेति कारित हो। यो कारित भनेको प्रेरणार्थक क्रिया। दापेति पनि कारित हो। दिन लगाउँछ, ग्रहण गर्न लगाउँछ, समाधान गर्न लगाउँछ, यसरी।
अनि चाहिँ आदपेति भनेको चाहिँ ग्रहण गर्न लगाउँछ भनेर बुझ्ने हो त्यसलाई?
हजुर, हजुर।
अनि समादेतिको लागि राम्रोसँग सरी,
समादपेति, ग्रहण गर्न लगाउँछ।
राम्रोसँग ग्रहण गर्न लगाउँछ भन्ने?
राम्रोसँग ग्रहण गर्न लगाउँछ वा समाधान गर्न लगाउँछ, दुईटै मिल्छ।
ए, स भनेपछि राम्रोसँग भन्ने अर्थमा भयो।
यहाँ सङ हो, सङ पुब्ब, आपुब्ब, दा धातु, अनि आपे प्रत्यय, अनि ति धातु, ति विभक्ति।
सरी। यो समादपेतिलाई छुट्याउनु पर्यो भने चाहिँ सङ हुन्छ, अनि यो जोड्नु पर्यो भने हुन्छ हो?
यसरी सङ भन्ने उपसर्ग, दुईटा उपसर्ग छ। आ भन्ने उपसर्ग पुब्ब, यहाँ दा धातु भयो, होइन? त्यस्तै आपे भन्ने कारित प्रत्यय भयो, अनि ति भनेको त हामी वर्तमान कालको प्रथम पुरुष एकवचनको यो प्रत्यय भयो, विभक्ति प्रत्यय है। अब यहाँ सङमा निगृहीत छ नि, होइन? हामीलाई निगृहीत सन्धिमा थाहा होला, निगृहीतलाई हटाउँदा कहिलेकाहीँ निगृहीतलाई म वा द भन्ने आगमन हुन्छ है। त्यसैले यहाँ सङमा अङ भन्ने भएकोले चाहिँ यहाँ म, मदासरे भन्ने सूत्रले यो सङको ठाउँमा म आदेश भयो, हलन्त म, आधा म आदेश हुन्छ। अनि यो म आधालाई आमा जोड्दा के भयो? समा भयो। अनि यो दा, अनि दामा आ छ, यहाँ पनि आ छ, एउटा आ हट्छ, अनि आपे जोडेपछि समादपे, अनि ति भयो, होइन? समादपेति, यसरी भएको। यहाँ सन्धि पनि छ। अब यो
अनि गुरुमा, पुब्ब कहाँ गयो त?
उप?
पुब्ब भनेको चाहिँ पूर्व भनेको अगाडि भन्न खोजेको, जोडेको भनेको।
पुब्ब भनेको यो पुब्ब भनेको यो उपसर्ग आउँछ भने, होइन, धातुको अगाडि जुन पनि आउँछ त्यसलाई पुब्ब भनिन्छ है।
हजुर। आ भनेको अगाडि आएको हो भनेर भनेको यो आपुब्ब।
सङ भन्ने उपसर्ग, आ भन्ने उपसर्ग पूर्व, होइन, अगाडि आएर दा धातु हो भनेको कि। यो पुब्ब भनेको यहाँ उपसर्ग अगाडि आएको भन्ने अर्थमा पुब्ब राखेको भयो।
अनि चाहिँ नि, अनि अर्को एउटा पनि यो तद्दीपकत्ता भन्नुभएको थियो नि, यसको अगाडिको।
हजुर, यो तदीपकत्ता भनेको चाहिँ जुन यहाँ अहिले जुन ददाति, देति, होइन, यहाँ जुन आददाति, आदेति देखाएको छ, यो जुन क्रिया चाहिँ के छ?
त्यो चाहिँ
शुद्ध कर्तृपदानि, हैन? शुद्ध कर्तृपद हो भनेको चाहिँ यहाँ कर्ताले नै काम गर्छ भने त्यो शुद्ध कर्तृपद वा शुद्ध कर्ताले नै काम गरेको भन्ने अर्थमा चाहिँ यहाँ दिएको। अनि यहाँ तदीपकत्ता भनेको चाहिँ त्यही कुरालाई चाहिँ हामी इलस्ट्रेट गर्ने भन्छ, हैन? एक्सप्लेन गर्ने हिसाबले चाहिँ तदीपकत्ता हो भन्ने अर्थमा यसरी दिएको हुन्छ। धेरै ठाउँमा चाहिँ यो तदीपकत्ता यसरी राखेको हुन्छ यहाँ। दीप भनेको चाहिँ उज्यालो पार्नलाई, तं दीप, हैन? त्यसलाई नै उज्यालो पार्ने वा त्यसलाई नै गर्ने कर्ता हो भन्ने अर्थमा हो कि यो। हामीले अझै विग्रह छुट्याएर हेर्ने।
ए, यो जोडेको भयो।
त्यो जोडिएको।
त्यस्तो जोडेको भयो नि, अनि के हो?
भयो। अब तलको जाउँ, 42 नम्बरको। अब यहाँ नद धातु छ है। नद अव्यक्त सद्दे। हामीलाई थाहा छ है, हामीले व्यत्त वाचायं, व्यत्तायं वाचायं पढ्यौँ। अब यहाँ अव्यक्त सद्दे छ है, यो चाहिँ ठ्याक्कै विपरीत हो। हामीले कुनमा पढेका थियौँ?
सद्दे भन्नेमा पढेको थिएँ नि।
सद्दे भनेको चाहिँ शब्द भयो है।
शब्द।
पढेका छैन कि क्या? यो शब्द एउटा बुझ्यो भने पछि पछि पनि तपाईँहरूलाई सजिलो हुन्छ। व्यत्त है। वियत्तियं वाचायं भनेको चाहिँ हामीले व्यक्त भनेर पढ्यौँ है। व्यक्त भनेको अब जस्तै हामीले आवाज आउँछ नि, होइन? हावा चल्दा पनि आवाज आउँछ नि, होइन? हावाको आवाज, रुख बिरुवा हल्लेको पनि आवाज आउँछ नि। त्यो आवाज त हो, तर त्यो के भनेको भन्ने आवाज त हामीलाई थाहा हुँदैन नि, होइन? हो, त्यसलाई चाहिँ अव्यक्त भनिन्छ भन्दाखेरि कसैले हामीलाई चाहिँ नाम लिएरै बोलायो, होइन? अब मैले अहिले भनिरहेको छु, त्यो आवाज पनि हो, त्यो हामीले बुझी पनि रहेका छौँ भने त्यो वियत्तियं, होइन? स्पष्टसँग बुझिन्छ भने त्यो वियत्तियं व्यक्त भयो। यदि चाहिँ त्यो बुझिँदैन, त्यो आवाज चाहिँ सुनिन्छ तर बुझिँदैन भने त्यसलाई अव्यक्त भनिन्छ। अव्यक्त भनेको अव्यक्त, होइन? स्पष्टसँग नबुझ्ने शब्द, आवाज भनेको है। यो नद धातुले यो अर्थलाई जनाउने भयो। अब यहाँ चाहिँ यसको क्रिया के भयो? नदति। नदति भनेको हामी थाहा छ है, सिंहनाद भन्ने शब्द। यहाँ सिंहो नदति भनेको चाहिँ सिंहले, सिंह चाहिँ के गर्छ? नदति भनेको गर्जिन्छ भनेको।
गर्जेको।
गर्जेको, होइन? अब चट्टान पर्दा पनि गर्जिन्छ। अब यहाँ चाहिँ सिंह गर्जेर कराएकोलाई चाहिँ नदति भनिन्छ है। नदति भनेको चाहिँ के भयो? नाद गर्छ वा गर्जिन्छ भन्ने अर्थमा भयो है। अनि यहाँ चाहिँ पनदति है। अब पनदति कसरी भयो? प पूर्व नद धातु भयो है। पनदति भनेको घोक्रो स्वर गर्छ, होइन? अब त्यो बुझिँदैन भने त्यसलाई पनि के भन्दो रहेछ? अव्यक्त शब्द, होइन? व्यक्त गर्न नसकेको, होइन? स्पष्टसँग बुझ्न नसकेको शब्द भन्ने अर्थमा पनदति है, घोक्रो स्वर निकाल्छ भनेको है। अनि अर्को यो चाहिँ नामपद भयो है, नादो नदी। नादो भनेको नाद गर्छ, अघि भने जस्तै सिंहनाद गर्छ, होइन? भगवान बुद्धले पनि के कुरा वचन बोल्नु पर्यो भने यो गर्जेर भन्नुहुन्छ, त्यसलाई पनि सिंहनाद भनिन्छ है। अनि यहाँ नदी छ, नदी शब्द किन यहाँ नद धातुबाट बन्यो भन्ने अर्थलाई यहाँ बुझाउनलाई यो विवरण दिएको। पब्बतेसु वनादिसु नदतीति नदी रे है। पर्वतहरूमा, वन आदिहरूमा के गर्छ? नदतीति, नदति इति नदतीति भयो है। के गर्छ? पर्वतहरूमा पनि, वनहरूमा पनि, होइन? अब त्यो नदी, होइन? अब जस्तै हिमालबाट त्यो नदी के भएर आउँछ? गर्जेर आउँछ नि, त्यसैले त्यसलाई नदी भनेको हो रे है। यसरी यसलाई चाहिँ विग्रह अर्थ भनिन्छ है। नदी शब्द पालीमा कुनै पनि शब्द त्यसै त्यसै बन्दैन, त्यसको सबैमा चाहिँ लुकिएको अर्थ हामीलाई थाहा नभएको मात्रै हुनसक्छ। त्यो शब्दको अर्थ चाहिँ हुन्छ नै।
है। अब जस्तै हामी बुद्ध भन्छौँ, बुद्ध किन भन्यो, भगवान् बुद्ध भन्छौँ, होइन? बुद्ध त उहाँको आमा बुबाले राखेको नाम त होइन नि, होइन? अब यहाँ बुद्ध भन्ने शब्दको पनि तल आउँछ। यो सबै पालीका शब्दहरूको चाहिँ अर्थ भएकै हुन्छ, हामीले थाहा नहुन सक्ला। अब यहाँ नदी भन्ने शब्द त हामी नदी नाला भन्ने थाहा होला, खोला भन्ने थाहा होला। किन नदी भनेको रहेछ भन्दाखेरि पर्वतहरूमा, वन आदिहरूमा चाहिँ नदति, होइन, त्यहाँ चाहिँ गर्जेर बग्ने भएकोले त्यसलाई नदी भन्यो अरे है। यो नदी शब्द, नाद शब्द दुइटै नद भन्ने धातुबाट बनेको भयो। अब द धातुबाट अन्त भएको अर्को हेर्नुहोस् त, मुद है। मुद धातु हाँसे, मुद धातु चाहिँ हाँसे वा
गुरुमा, एउटा सोधौँ?
हजुर।
यो व्याकरणसँग त होइन, यो सिंह गर्जने भन्ने कुरा गर्नुभएको थियो नि। भगवान् बुद्धले केही भन्नुपर्दाखेरि सिंहनाद गर्नुहुन्छ भन्नुभएको है, यो धेरै ठाउँमा सुनिन्छ। सिंहनाद भन्ने वर्ड सुन्दाखेरि अलिक कडा किसिमले भनेको जस्तो लाग्छ। भगवान् बुद्धले त्यस्तो कडाले बोल्नुहुन्छ त?
होइन, सिंहनाद भनेको गर्जिनु हो कि। अब कडा शब्द
त्यही त, गर्जिने भनेपछि त हामीले त शेर गर्जेको जस्तै सुनिन्छ, देखिन्छ।
हो, सिंहनाद भनेको शेर गर्जे जस्तै नै हो। भनेपछि त्यो नाद गर्ने पनि कुनै राम्रो काम गर्यो भने पनि, कुनै भगवान् बुद्धले प्रज्ञप्त गर्नु पर्यो भने पनि, होइन, त्यो विषयलाई लिएर चाहिँ सबैको मनलाई छुने गरी है, त्यहाँ चाहिँ हृदयङ्गमनं भनिन्छ। त्यो शब्दले चाहिँ उसको मन पहिला कस्तो थियो, त्यो परिवर्तन हुने किसिमले चाहिँ भन्नुहुन्छ, त्यसलाई चाहिँ सिंहनाद भनिन्छ।
ए, त्यो त कस्तो सफ्टले बोल्नुहुन्छ जस्तो लाग्छ भगवान् बुद्धले, होइन? तर सिंहनाद भन्ने त वर्ड मिल्दैन। सिंहनाद भन्ने बित्तिकै हाँ हुँ गरेर कडा जस्तो हुन्छ।
होइन, यो भगवान् बुद्धको मैले स्वरको विषयमा एउटा पहिला रिसर्च गरेको थिएँ। भगवान् बुद्धको स्वरमा चाहिँ आठवटा गुण हुन्छ अरे है। त्यो शब्द, होइन, उहाँले जुन निकाल्नुहुन्छ, त्यो उहाँमा एउटा चाहिँ वचन जुन शुद्ध रूपमा, स्पष्ट रूपमा सबैको मन छुने गरी बोल्ने उहाँको पूर्व पारमिताले गर्दा हो है। उहाँको धेरै परिषद हुनु, एउटै शब्दले अरहन्त हुनु, यो दिनेमा पनि त्यो पारमिता हुनुपर्छ, लिनेमा पनि त्यो पारमिता हुन्छ। यहाँ सिंहनाद भनेको चाहिँ कुनै विषयलाई लिएर चाहिँ सबैले बुझ्ने गरी भन्ने अर्थमा एउटा खुसीले पनि सिंहनाद गर्छ, होइन? अब कसैले राम्रो काम गर्यो भने साधुवाद दिएर पनि त्यो सिंहनाद हुन्छ। कुनै चाहिँ उद्गार, होइन, कुनै व्यक्तिलाई लिएर उद्गार व्यक्त गर्दा पनि त्यहाँ सिंहनाद, उद्दानं उद्दानेसि भन्छ, होइन? उद्दान व्यक्त गर्नुभयो भनेर हामीले धम्मचक्कपवत्तनमा पनि सुन्न सक्छौँ, अरू अरू सूत्रमा पनि सुन्न सक्छौँ। यहाँ चाहिँ के भनेको भन्दाखेरि उहाँले वचन, होइन, त्यो वचन सबैले सुनोस् भनेर त्यो व्यक्त गरेको है। यसरी चाहिँ बुझौँ सिंहनाद भनेको तर्साउनुको लागि होइन कि उनीहरूलाई
यो त नडराइकन पनि हो नि, होइन गुरुमा? यो नडराइकन, फियरलेस भएर भन्नु, नडराइकन कन्फिडेन्टले बोल्नु, मलाई सुनाउनु।
हजुर। डराउने, डराउने, त्यो भन्दा नि अब जस्तै तपाईँहरूले विशाखा वत्थुमा एउटा थाहा होला, विशाखाको साथीहरू चाहिँ, होइन, एउटा पर्वमा रमाइरहेको, रमाउनुको लागि त्यो रक्सी खाने हुन्छ कि। अब उनीहरू रक्सीले मातेर, होइन, चलेको हुन्छ, होइन, उपदेशमा ध्यानै दिँदैन। अनि चाहिँ भगवान् बुद्धले उहाँहरू सबैलाई, होइन, त्यो विशाखाका साथीहरूलाई त्यो जुन रक्सीको नसा छ, त्यो हट्ने गरी नै है, एकदमै अब उहाँले त्यो स्वर निकालेर भन्नुहुन्छ। अनि सबैजना जुर्मुराएर, होइन, त्यो होस, होइन, जुन बेहोस भइरहेको थियो, त्यो होस आउँछ है। त्यहाँ पनि उहाँले सिंहनाद गर्नुभयो, होइन। सिंहनाद एउटा चाहिँ रीतिवाक्यको रूपमा पनि लिन सकिन्छ। अरूलाई चाहिँ भलो हुनुको लागि उहाँले बोलिने, होइन, त्यो शब्दले चाहिँ अरूको हृदय परिवर्तन हुने, त्यसलाई चाहिँ हामी सिंहनाद भनौँ। भयो हाम्रो सुधाजी?
हजुर गुरुमा।
यसरी क्युरियोसिटी हुनु राम्रो है, यसले गर्दा बहुश्रुत धेरै हुन्छ। सुन्नुभयो, खुसी लाग्यो। अब हामी मुद धातुतिर जाउँ है। मुद हाँसे भनेछ है, हाँस्ने अर्थमा। अब यहाँ चाहिँ हसनं हाँसो तुट्ठी गरेको छ है।
हसनं भनेको पनि हाँस्नु, हाँसो भनेको पनि हाँस्ने काम नै भयो। तुत्थि भनेको हामी सन्तुष्ट भन्छ, होइन? सन्तुष्ट भन्ने शब्द सुन्नुभएको छ है, सन्तुष्ट, होइन? अब यसमा, यो शब्दमा पनि यो सं पुब्ब तुत्थ भयो है। यहाँ राम्रोसँग मन प्रसन्न हुन्छ, होइन? मन चाहिँ खुसी हुन्छ अर्थमा सन्तुष्ट, यो त नेपाली शब्द भयो। यहाँ तुत्थि भनेको पनि, तुष्ट भनेको मन खुसी हुनुलाई भन्न खोजेको है। जुन यो हाँसे भनेर जुन राखेको छ, यसको अर्थ नै यहाँ खुसी हुनु भन्ने अर्थ भयो। अब यसको क्रिया चाहिँ के भयो? मोदति। तपाईँहरूले यो शब्द सुन्नुभएको छ होला है। इदं मोदति, पेच्च मोदति, कतपुञ्ञो, उभयत्थ मोदति। हामीले चाहिँ धम्मिक उपासकको वत्थु पढ्दा तपाईँहरूले पहिले अस्तिको वर्षमा पढ्नु भएको छ है धम्मिक वत्थुमा। यो चाहिँ मोदति भनेको खुसी हुनु, पमोदति भनेको अझ अझ धेरै नै खुसी हुनुलाई पमोदति भनिन्छ है। यो प्रमुदित हुनु भनेको चाहिँ अहिले जति खुसी भएको हो, होइन, जुन आफ्नो विशुद्ध कर्मले गर्दा खुसी भएको हो, अब परलोक गएपछि, होइन, हामी यो लोकबाट अर्को लोकमा गएपछि वा मृत्यु भएर अर्को जन्ममा पुगेपछि आफूले गरेको पूर्व कर्म देखेर पनि झन् झन् नै खुसी हुनुलाई पमोदति भनिन्छ। यहाँ प पुब्ब मुद धातु हो है। त्यस्तै सम्मोदति है, सं पुब्ब मोदति। अघि हाम्रो के गुण दिदीले सोध्नुभयो नि समादपेति, यसमा पनि संमा चाहिँ यो निगृहीतलाई म आदेश गरेको है, मदासरे भन्ने सूत्रले म आदेश गर्दा चाहिँ सम्मोदति भयो। विशेष रूपले राम्ररी खुसी हुनु भन्ने अर्थमा सम्मोदति हो है। अनि सम्मोदको, होइन, यो क भन्ने जुन यो प्रत्यय आउँदा चाहिँ कर धातु, होइन, गर्ने अर्थमा भनेको त्यो सम्बोधन गरेको व्यक्ति अर्थमा वा जसको मन चाहिँ एकदमै खुसी छ है। यो मुदिता जुन चेतना छ, अरूको कुरा देखेर पनि खुसी हुन्छ भन्दाखेरि आफूले गरेको कर्मले पनि खुसी हुन्छ है। यहाँ सम्मोदको भनेको व्यक्ति अर्थमा भयो। अब यहाँ के भनेको छ? सम्मोदमाना गच्छन्ति मुदिता। यो मुदिता शब्दलाई भन्न खोजेको है। कसरी जान्छन् भन्दाखेरि गच्छन्ति, होइन, जान्छन् कसरी? सम्मोदमाना है, खुसी हुँदै, एकदमै खुसी हुँदै जान्छन् भने त्यसलाई के भनिन्छ? मुदिता है। हामीले चतुर्ब्रह्म विहारमा चाहिँ मेत्ता, करुणा, मुदिता, उपेक्षा है, मुदिता चित्त, यो ब्रह्माहरूमा हुने गुण, हामीमा पनि यो गुण विकास गर्नु आवश्यक छ। यसले गर्दा चाहिँ हामीमा ईर्ष्या, जेलसनेस चाहिँ हुँदैन है। अनि यहाँ मुदा छ है। मुदा भनेको मोद, आनन्द, प्रसन्न हुनु, हर्ष र खुसीलाई चाहिँ यहाँ मुदा भनेको छ है। अनि सम्मोदतिलाई चाहिँ अर्को अर्थमा चाहिँ मित्रवत व्यवहार गर्छ, होइन? अब सबैलाई चाहिँ आफ्नो साथी जस्तै व्यवहार गर्ने, मेलमिलाप भएर रहने, आनन्दित हुन्छ, प्रसन्न हुन्छ भने पनि त्यसलाई मोदति भनेको छ है। भनेपछि यहाँ मुद हाँसे भनेपछि यसको क्रिया चाहिँ मोदति भयो। त्यस्तै प पुब्ब मुद धातु पनि हुनसक्छ, सं पुब्ब मुद धातु पनि। यहाँ यस्तै यो शब्दलाई, धातुलाई चाहिँ अझ अर्थ वृद्धि गरेको छ। यहाँ प एउटा उपसर्ग थपेर, सं भन्ने उपसर्ग थपिँदा मुद धातुमा चाहिँ अर्थलाई वृद्धि गरेको छ। अब अर्को हेरौँ, वद है। यहाँ सबै दबाट अन्त भएको धातुहरू आइरहेको छ। वद वियत्तियं वाचायं, अघि मैले भनेको यही है। वियत्तियं भनेको अव्यक्त। अघि नाद भन्ने जुन नद, नाद होइन, नद धातु चाहिँ अव्यक्त सन्धि भएछ भने वद भनेको वियत्तियं वाचायं, व्यक्त भनेको बुझिने है, हामी स्पष्टले बुझिने, वाचायं, वाचा अर्थमा है। अब यसको क्रिया चाहिँ के भयो? वदति भयो। वदति भन्छ, बोल्छ है, अर्थमा वदति भयो। अस्ति हामी भन धातुको हेरेका थियौँ है। भन भनेको भन्ने होइन, भन्ने अर्थमा। वदति पनि त्यही हो है, भन्ने अब बोल्छ भन्ने अर्थमा भयो। अब यो वज्जति छ है, वदतिलाई वज्जति भयो भने त्यो कर्म भन्ने थाहा पाउने है। भनिन्छ। हामी उच्चति भन्ने शब्द त सुन्नुभएको छ होला है, ति भनेको पनि भनिन्छ। अनि अर्को के छ? वदेति, ओवदति, ओवदेति, पतिवदति है। अब यहाँ त फरक भएको छ, वदेति गर्दा चाहिँ यो चाहिँ के हो? कारित हो है। वदेति, ओवदति, ओवदति, ओवदेति, यो चाहिँ कारित होइन। फेरि यो कारित होइन, यो चाहिँ कारित हो, ओवदेति। किन भन्दाखेरि यहाँ ये भन्ने प्रत्यय छ, ओवदतिमा छैन। यहाँ ओमा चाहिँ अव भन्ने उपसर्ग छ। वदेति भनेको अब वदति भन्छ, अब वदेति भन्न लगाउँछ भयो। ओवदति, हामी ओवाद दिन्छ भन्छ नि, यो शब्द ओवाद भनेको अरूलाई सपार्नुको लागि, अरूलाई सही बाटो लगाउनुको लागि उसलाई सम्झाइ बुझाइ जुन भन्ने कार्य छ, त्यसलाई ओवाद भनिन्छ। ओवदति भनेको त्यसरी भन्छ भने उपदेश दिन्छ, होइन, सम्झाइ बुझाइ गर्छ वा सल्लाह दिन्छ भने त्यो ओवदति भयो। अनि ओवदेति भनेपछि अब यहाँ कारित भयो है, भनेको उपदेश गर्न लगाउँछ, ओवाद दिन लगाउँछ भन्ने अर्थमा कारित भयो। अनि पतिवदति है, पति पुब्ब वद धातु भयो है, पति भन्ने उपसर्ग हो यहाँ। पतिवदतिले के अर्थलाई जनाउँछ भन्दाखेरि प्रतिवाद है। हामी प्रतिवाद, वाद भनेको सिद्धान्त, प्रतिवाद भनेको हामी पक्ष प्रतिपक्ष भन्छ, होइन? त्यसको विपरीतमा, त्यसको के भन्ने, त्यसको अपोजिटमा उठ्नेलाई चाहिँ प्रतिवाद भन्छ। भनेको प्रतिवदतिले चाहिँ प्रतिवाद गर्छ, अर्को चाहिँ भन्छ, उत्तर दिन्छ, जवाफ दिन्छ अर्थमा चाहिँ धातु भयो। अनुवदतिमा अनुपुब्ब वद धातु, अनि उपवदतिमा उपपुब्ब वद धातु, या अपवदतिमा अपपुब्ब वद धातु, त्यस्तै निपुब्ब वद धातु। अब यहाँ अर्थमा परिवर्तन हुन्छ, तपाईँहरूले डिक्सनरीमा पनि हेर्न सक्नुहुन्छ। सरी, अभिवदति भनेको वदति भन्छ हो त, अभिवदतिले के अर्थलाई जनाउँछ भन्दाखेरि अभिवादन गर्छ भनेको स्वागत गर्छ, होइन, सत्कार गर्छ अर्थमा चाहिँ अभिवदति भयो। अनि अनुवदति भनेको चाहिँ फेरि यसको अर्थ परिवर्तन भएर दोषारोपण गर्छ, निन्दा गर्छ, आलोचना गर्छ अर्थमा भयो। अनि उपवदति, उप उपसर्ग थपिँदा गोप्य रूपमा, होइन, विरुद्धमा बताउँछ वा अपमान गर्छ अर्थमा चाहिँ उपवदति भयो। अनि अपवदति, अप भन्नेले जहिले पनि तल भन्ने अर्थलाई जनाउँछ, भनेको चाहिँ अपवाद फैलाउँछ है, बदनामी गर्छ, गाली गर्छ, झपार्छ, निन्दा गर्छ अर्थमा अपवदति भयो। अनि निवदति भनेको चाहिँ वदति भन्छ हो, तर नि भन्ने उपसर्ग राख्नासाथ चाहिँ भन्न दिँदैन, भनेको बोल्न चाहिँ बन्द गर्छ भन्ने अर्थमा चाहिँ निवदति भयो। यो सबै वद धातुमा विभिन्न उपसर्गहरू प्रयोग गर्दा चाहिँ यो अर्थमा भएको परिवर्तनलाई यसरी देखाएको भयो। तपाईँहरूलाई ब्रेक चाहिन्छ?
गरे राम्रो जस्तो लाग्छ।
एकछिन गर्ने हो कि?
हुन्छ, हुन्छ। कति मिनट? हामी 10 मिनट?
10 मिनट।
हुन्छ, म आउँछु है 10 मिनटपछि। अहिले हामीले यो द धातुबाट अन्त भएको भ्वादिगणमा पर्ने विषयलाई पढिरहेका छौँ। यहाँ विद है, विद वियत्यङ वाचायङ है वदति वा।
अनि नद अभ्यत्तसद्दे है, नदति, मुद हाँसे मोदति है। अब अर्को धातु छ दबाटै अन्त भएको, विद धातु ञाने। विद धातु ञाने। अस्ति पनि हामीले पढ्यौँ ञा ञाति भनेर, होइन? अब विद धातु पनि ञाने। ञाने भनेको ज्ञान वा जान्ने अर्थमा भयो। अब यहाँ ञाने भन्ने यो सप्तमी विभक्तिमा छ। अब ञानं हुँदा के हुन्छ? ञानं भनेको के रहेछ भन्दाखेरि जाननं, जान्ने है, बुझ्ने अर्थमा ञानं हो रे। यसको क्रिया के हुन्छ? विदति भयो है। अघि वदति थियो, अहिले विद धातु भएकोले विदति, जान्दछ, ज्ञान लाभ गर्छ। वेदो है, जानेको व्यक्तिलाई चाहिँ वेद, हामी वेदमा पारङ्गत भन्ने शब्द त सुन्नुभयो होला, होइन? यो वेदले एउटा ग्रन्थको अर्थमा पनि लिन सकिन्छ, अर्को जानेको। त्यो जस्तै नै विदु है, हामी विद्वान भन्छौँ, विदु भनेको विद्वानलाई भनिन्छ, जसले चाहिँ जान्दछ, जसले ज्ञानका कुराहरू सिक्छ, जान्दछ, उसलाई चाहिँ विदु भनिन्छ। हामीले धर्मगुणमा चाहिँ विञ्ञूहीति, विञ्ञू विदु शब्द एउटै हो है। स्वाक्खातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो विञ्ञूहीति। वेदितब्बो, होइन, जान्नुपर्ने विषयलाई पच्चत्तं प्रत्यक्ष रूपमा विञ्ञूहीति, होइन, जानेको, जान्न सक्ने धर्म गुणमा जुन विञ्ञू छ, त्यो पनि विद धातुबाटै बनेको है। विदु भनेको चाहिँ जानेको व्यक्ति, हामी विदुषी भन्छौँ, होइन, विद्वान, विदुषी भनेको जानेको विद्वान, विदुषी भन्दा चाहिँ जो जानेको हुन्छ त्यो केटीलाई चाहिँ विदुषी भन्छ है। अब कारिते वेदेति। अब यहाँ कारित पद प्रेरणार्थक क्रियामा चाहिँ यो विदति जुन क्रिया छ त्यसलाई परिवर्तन भएर के भयो? वेदेति, यहाँ ए भन्ने प्रत्यय छ। अनि वेदयतिमा चाहिँ नय भन्ने प्रत्यय छ, भनेको चाहिँ जान्न लगाउँछ। यो दुइटै अर्थ एउटै हो है, कारितमा जान्न लगाउँछ। अनि यहाँ सयं अभिञ्ञा सच्चिकत्वा पवेदेति है, यहाँ पवेदेति पपुब विद धातुमा चाहिँ यहाँ ए भन्ने प्रत्यय छ। अब यहाँ एउटा के भनेको छ? सयं भनेको स्वयं, आफैले भनेको। अभिज्ञा, अभिज्ञा है, हामी अष्ट समापत्तिमा बसिसकेपछि हामीले पाँचवटा अभिज्ञाहरू, होइन, दिव्य चक्षु, दिव्य श्रोत, यो अभिज्ञाहरू चाहिँ के गरेर सच्चिकत्वा है, साक्षात्कार गरेर पवेदेति, होइन। अब यो पपुब विद धातुमा ए भन्ने प्रत्यय जोडेको छ, त्यसले पवेदेति भनेको पले चाहिँ प्रकार प्रकारले विशेष रूपले चाहिँ जान्दछ वा जान्ने गराउँछ भन्ने अर्थमा, जान्दछ भन्दा पनि जान्ने गराउँछ भनेको उसलाई चाहिँ त्यसरी बुझाइदिन्छ भन्ने अर्थमा यो कारित भयो। अनि यहाँ वेदयन्ति, अब वेदयन्ति पनि के भयो? अघि वेदयति भए जस्तै वेदयन्ति च ते तुट्ठी देवा मानुसका उभोति पयोगा है। पयोगा भनेको प्रयोग हुन्छ अरे। कहाँ कहाँ भन्दाखेरि देवा मानुसका, देवा भनेको देवलोकका देवताहरू भयो, मानुसका भनेको चाहिँ मानिसहरूलाई भनेको, उभो भनेको दुवैमा यो वेदयन्ति, होइन, जुन वेदयति भनेको चाहिँ विद धातुको कारित पद हो, होइन, जान्न लगाउँछ हो। यो दुवैमा भनेको देवताहरूमा पनि मानिसहरू दुवैमा पनि यो वेदयन्ति ते तुट्ठिं रे, ते उनीहरूलाई, को को? देवताहरू र मानिसहरू दुवैलाई तुट्ठिं, होइन, खुसी बनाउनको लागि चाहिँ वेदयन्ति है, जान्न लगाउँछ। देवताहरूलाई पनि मानिसहरू दुवैलाई पनि, होइन, खुसी पार्नको लागि चाहिँ यो जान्न लगाउँछ, बुझ्न लगाउँछ भन्ने अर्थमा यसरी प्रयोग भएको छ भनेर उहाँले एउटा उदाहरण राखेको। अनि यहाँ चाहिँ अघि जुन पवेदेति छ, पवेदेतिलाई उहाँले फेरि भन्नुभयो, पवेदेतीति बोधेति ज्ञापेति पकासेति। यो पवेदेति भन्दा पनि बोधेति भन्दा पनि, ञापेति भन्दा पनि यो पकासेति एउटै अर्थ हो। यो एउटा जुन क्रियालाई चाहिँ विभिन्न अरू, हैन, अल्टरनेटिभ अर्थ, पर्यायवाची शब्द भने जस्तै पर्यायवाची क्रियापदहरू। बोधेति पनि बुझ्न लगाउँछ, ञापेति जानकारी गर्न लगाउँछ, पकासेति प्रकाश गर्न लगाउँछ हुन्छ है। अनि अर्को अघि वेदो भनेर जुन आएको छ, वेदोति के हो भन्दाखेरि विदति है, जान्दछ। केलाई? सुखुमम्पि कारणं आजानाति वेदो रे। सुखुम भनेको सूक्ष्म है, सूक्ष्मलाई पनि, हैन, कारणं, सूक्ष्म हुनुको कारणलाई पनि आजानातीति है, आजानाति वा जानाति एउटै हो है, जान्दछ भने त्यसलाई के भन्दो रहेछ? वेदो। अनि पञ्ञायेतं नामं है, पञ्ञाय प्लस एतं पञ्ञायेतं भयो। यो चाहिँ प्रज्ञाको एतं नाम, हैन, यो नाम चाहिँ प्रज्ञाको हो। जुन वेदो भनेको चाहिँ प्रज्ञा ज्ञानले चाहिँ जान्नु हो भन्ने अर्थमा यसरी यी शब्दहरू, क्रियाहरू राखिसकेपछि पनि अर्थलाई चाहिँ यहाँ विग्रह गरेर यसले चाहिँ यो अर्थ पनि दिन्छ भनेर चाहिँ यसरी बुझाएको है। यो विद धातु ञाने, जान्ने अर्थमा भयो है। अब फेरि द धातुबाट अन्त भएको दि अक्षरको रुद धातु। रुद धातु अस्सु विमोचने है। अस्सु भनेको चाहिँ आँसु है। विमोचने भनेको, मोचन भनेको मुक्त गर्नु, हैन, मोचन, विमोचन भनेको पनि छोड्नु, झार्नु भनेको चाहिँ रुनु अर्थमा, आँसु झार्ने अर्थमा वा रोदन अर्थमा चाहिँ रुद धातुमा। अब यहाँ के भनेको छ, एकजनाले पढ्नु त यो यहाँदेखि यहाँसम्म। कसले पढ्नुहुन्छ?
म पढिदिउँ गुरुमा? कोही कसैले बोलेन।
हुन्छ, जसले पढ्दा नि हुन्छ।
रुद अस्सु विमोचने, आँसु झार्ने।
विमोचने, विमोचने।
विमोचने, अस्सु विमोचने, आँसु झार्ने, रुने, रोदन अर्थमा। अरू पनि? अकस्मिकवस। हजुर, यो पढ्ने हो? यो पनि पढ्ने हो?
हजुर, यो हाइलाइट गरेको सबै।
ए, सकमिक्कवसेनिमिस्सा अत्थो गहेतब्बो। रोदति, रुदति, इच्चपि, रुण्णं, रुदितं, रोदनं, रोदन्तो, रोदमानो, रोदन्ती, रोदमाना, रुदमुखा, रुदं, रुदन्तो।
धन्यवाद है। अब यहाँ चाहिँ रुद धातुको अर्थ चाहिँ अस्सु विमोचने, आँसु झार्ने वा रुने अर्थमा भयो है। अब यहाँ के भनेको छ भन्दाखेरि सकम्मिकवसेन, यहाँ चाहिँ एउटा सन्धि छ। सकम्मिकवसेन इमिसा है। हामीलाई थाहा छ सकर्मक अकर्मक क्रिया भनेर, हैन? अब रुन्छ भनेपछि त के रुन्छ भनेर हामीले भन्न सकिँदैन नि, त्यसैले यो अकर्मक धातु हो। तर पनि यहाँ के भनेको छ, सकमिकवसेन, यसलाई चाहिँ सकर्मकको रूपमा लिने हो भने इमिसा, हैन? इमिसा भनेको यो रुद धातुलाई अत्थो गहेतब्बो भनेको सकर्मक हिसाबले चाहिँ अर्थ लिनु पर्दछ अरे है। यो चाहिँ उहाँको विश्लेषण। अनि यसको क्रिया के हो? रोदति, रुन्छ अरे। त्यस्तै नै रुदति पनि हो, रोदति पनि भन्न पाइयो अनि रुदति पनि। अघि हामी ददाति, देति भने जस्तै रोदति पनि रुदति पनि इच्चपि है, दुइटै पनि के छ? यो रुनु अर्थमै हो, रुन्छ भनेको भयो। अनि यहाँ चाहिँ रुन्नं, रुदितं, रोदनं, यो सबै चाहिँ नामपद। रुन्नं भनेको हामी रुग्ण भन्छ, हैन? रोएर धेरै उ भइसकेकोलाई चाहिँ रुन्नं भनिन्छ। रुदितं भनेको रोएको, रोदनं भनेको रुने है।
जो रुने काम गरिरहेको छ हैन, जो रुन्छ त्यो चाहिँ रोदनं, हामी पनि रोदनं भनिन्छ जस्तो है, रोदनं। अनि रोदन्तो रोदमानो भनेको चाहिँ यहाँ चाहिँ यो वर्तमान कृतक पद हो है। यहाँ अन्त भन्ने प्रत्यय छ, यहाँ मान भन्ने प्रत्यय छ। यो रोदनं रुँदै, रोदमानो पनि रुँदै नै हो। अनि यहाँ रोदन्ती अनि रोदमाना किन भयो भन्दाखेरि यो रोदन्तो रोदमानो चाहिँ पुल्लिङ्ग अर्थमा हैन, अब रोदन्तो पुरिसो रोदमानो पुरिसो हुन्छ। तर रोदन्ती कन्या रोदमाना कन्या हुन्छ भनेको यो दुईटा चाहिँ स्त्रीलिङ्गमा प्रयोग हुन्छ, रुँदै गरेको केटी हैन। अब रोदन्तो रोदमानो पुरिसो गर्दा चाहिँ रोइरहेको केटा वा पुरुष हुन्छ। अनि रुदमुखा हैन, रुन्चे मुख भन्छ नि, हेर्दै रोला जस्तो मुख राख्नेलाई चाहिँ रुदमुखा भनिन्छ। अनि रुदं भनेको रुनु, अनि रोदन्तो, अघि रोदन्तो थियो, अब रुदन्तो भनेपछि अघि जुन रोदती रुदती दुईटै क्रिया यसको हुने भएकोले यसमा रोदन्तो भए जस्तै रुदन्तो अनि रुदमानो पनि हुन्छ। त्यस्तै रुदन्ती अनि रुदमाना, यसरी चाहिँ यो यस्तो यस्तो रूपहरू बन्छ भनेर चाहिँ यहाँ देखाएको। यो चाहिँ वर्तमान कृतक पद भयो, यिनीहरू चाहिँ नामपद भयो है। यसरी यो रुद धातुको चाहिँ यो क्रिया, नामपद र वर्तमान कृतक पदहरू यसरी दिएको भयो। यो रुद दबाट अन्त भएको धातु भयो। त्यसपछि आउँछ ध। धा धार्ने।
गुरुमा, रुदं भन्नाले के हुन्छ?
रुदं भनेको रुनु।
रुनु।
रुनुलाई हामी रुदं भनिन्छ है। रोदनं पनि रुनु हो। अघि भने नि रोदती र रुदती दुईटै क्रिया भएपछि रोदनं चाहिँ यो रुदतीबाट के रोदतीबाट भयो, अनि रुदती चाहिँ रुदं यसरी भएको भयो भनेको बुझ्नुभयो?
रुदं।
रुनु।
रुनु मात्रै भयो। त्यो पनि भर्बै हो रुदं पनि?
होइन, यिनीहरू चाहिँ
रोदती रुदती त भर्ब भयो हैन?
भर्ब हुनलाई तियन्ती सिथ मिम यस्तो जोडिनुपर्छ विभक्ति प्रत्यय हैन?
रुदं पनि भर्बै हो भनेको मैले चाहिँ।
रुदती रुदती चाहिँ यो दुईटा चाहिँ भर्ब भयो, यिनीहरू चाहिँ नाउन भयो। रुनङ रुदितङ रोदनं रुदं अनि रुदमुखा नाउन भयो, नामपद भयो यिनीहरू।
नाउन भयो।
सुधाजीले के भन्नुहुन्छ?
हजुर, गुरुमाले भन्नुभएको रुदमानो अनि अर्को एउटा पनि भन्नुभएको थियो नि।
यो छ नि, यो दुईटा
किन नराख्यो गुरुमा यहाँ लस्करै?
यता यो रुदन्तो अर्को। अब यो जस्तै हो भनेर हामीले बुझ्नु पर्यो। अब जस्तै यहाँ यसलाई यसरी बुझौँ। अब रोदती चाहिँ मूल क्रिया भयो हैन, रोद यसमा अन्त मान प्रत्यय राख्दा रोदन्तो हुन्छ, अर्को रोदमानो हुन्छ पुल्लिङ्गमा है। केटालाई जनाउनु पर्यो भने, केटीलाई जनाउनु पर्यो भने रोदन्ती वा रोदमाना भयो हैन। अनि अर्को हाम्रो क्रिया छ नि हैन, रुदती। अब रुदतीको चाहिँ हामी अन्त र मान राख्दा रुदन्तो, त्यस्तै रुदमानो अनि रुदन्ती रुदमाना। यो चाहिँ किन नदेखाएको भन्दाखेरि यो एउटा हामीले रूप बुझिसकेपछि यसको अर्को क्रिया यो हो भन्ने थाहा पाएपछि यसको पनि यस्तै हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। जुन यो रुदङ र रुदन्तो यसको चाहिँ यो रुदङ यसमै राख्दा पनि हुन्छ, किन भन्दाखेरि हामी गच्छङ गच्छन्तो गच्छन्तो गच्छन्ता भन्छ है। यो रूप थाहा छ तपाईँहरूलाई? हामी अन्त र मान प्रत्ययको हामीले रूप चलाउँदा गच्छङ पनि गच्छन्तो पनि प्रथमा विभक्ति एक वचनमा आउँछ। त्यस्तै रुदङ रुदन्तो हैन, दुईटै रुने नै हो यो है। अघि जुन रुदङ भने मैले हैन, रोदनं भने यसलाई पनि यस्तै गाभेर भन्न पनि पाइयो हैन भने यो छुट्टै नामपदको रूपमा पनि लिन पायो।
रुदं भने पनि, रुदन्तो भने पनि यो प्रथमा विभक्ति एकवचन नामपद नै हो। यहाँ चाहिँ पुल्लिङ्ग अर्थमा भयो है। अनि रुदन्ती, रुदमाना चाहिँ स्त्रीलिङ्ग अर्थमा, होइन, रोइरहेकी महिला वा रुने महिला भन्ने अर्थमा यसरी लिन सकिन्छ। यहाँ चाहिँ रोदति र रुदति दुईटा क्रिया भएकोले यसरी दुईटै वर्तमान कृतक बन्न गएको भयो। अहिले बुझ्नुभयो?
हजुर। अनि भनेपछि यहाँ जति देखायो त्यो त्यति मात्र होइन, अरू पनि रूप छ भनेर लिनु पर्यो हामीले यसमा देखा जति। ए, आज बढी बुझेँ मैले गुरुमा, अस्ति अस्ति भन्दा अस्ति अस्ति त दिमागै घुमिरहेको थियो।
अब यो चाहिँ यस्तो भन्छ नि, हामी अबाट अलङ्कार बुझ्नुपर्छ भन्ने जस्तै, यो त आएपछि यो सबै यस्तै हो भनेर बुझ्ने हो कि। भनेको अघि हामीले उदाहरण, धर्मगुप्त भन्तेले भन्नुहुन्छ कि अब क ख ग घ त पढ्न आयो, अब कबाट का हुन्छ, का, कि, की, कु, कु हुने जस्तै अब क को जान्यो भने अब ख को पनि यस्तै हुन्छ, ग को पनि यस्तै हुन्छ, कदेखि ज्ञसम्म यस्तै हुन्छ भनेर बुझ्नुपर्छ। यहाँ पनि यो सबै स्टाइल यस्तै हो। धातु दिएको छ, धातुको अर्थ दियो, होइन? अनि त्यसको मूल क्रिया दियो। अनि अब हाम्रो भन्तेलाई, अग्गवंश भन्तेलाई, होइन, अब यहाँ केही शब्द बुझेन भने फेरि उहाँले बुझाउनुहुन्छ। त्यति बुझाएर फेरि क्रिया, नामपदहरू कहाँ कहाँबाट, अब अघि नदी आयो नि, नदी किन भन्यो भन्दाखेरि यसरी भनेको रहेछ भनेर यसरी व्याख्या गर्ने मात्रै होइन कि कुनै ठाउँको उदाहरण छ भने उदाहरण पनि व्यक्त गर्छ। अब यहाँ तल एउटा उदाहरण पनि छ। यस्तोहरू पनि सबै उहाँले खोज तलास गरेर कति रिसर्च गर्नुभयो होला है यो किताब एउटा रचना गर्नुको लागि। हामीलाई यो पढ्न कति गाह्रो भइरह होला। उहाँले त्यो बेला म्यानुस्क्रिप्ट नै छ, होइन, त्यो सबै अब पहिला त यसरी कहाँ स्पेस राख्छ, यो सबै एकै ढिक्कै हुन्छ। अघि जुन चारवटा अर्थको जुन एकै ढिक्का भयो नि, त्यो सबै लस्करी हुन्छ। तर उहाँहरूले त्यो त्यस्तो विज्ञता थियो कि कहाँ ब्रेक गर्ने भन्ने, होइन? त्यसले गर्दा अहिले हामीलाई सजिलो भइरहेको छ, नत्र हामीले पढ्नै गाह्रो हुन्छ नि, होइन?
गुरुमा।
हस्, अब हजुर।
यो रुद धातु किन सकर्मक भनेको नि?
यो चाहिँ त्यही फरक भएरै उहाँले पहिला सुरुमै राख्नुभयो। यो त अकर्मक धातु हो नि, होइन? मर भनेको मर्नु भनेको के मर्नु? तर चाहिँ यहाँ चाहिँ सकम्मिकवसेन, होइन? यदि यसलाई चाहिँ सकर्मकको हिसाबले लिने भए इमिसा के भयो? अत्थो गहेतब्बो। यो अर्थ के रुन्छ भन्दा आँसु, होइन, आँसु झर्नलाई रुन्छ भने जस्तै यो अर्थ चाहिँ लिनुपर्दछ भनेर सुरुमै उहाँले पहिला क्रिया नदेखाइकन यो चाहिँ सकर्मक हिसाबले यहाँ चाहिँ लिनुपर्छ भनेर पहिला नै उहाँले स्ट्रेस गरेर देखाउनु भयो है। यो चाहिँ उहाँको विज्ञतालाई प्रकाश गर्छ यहाँ है। हामीले पनि यसरी नै बुझौँ। अब अर्को द पछि
गुरुमाले अघि, हजुर, गुरुमाले अघि अन्तर्माना भन्ने शब्द युज गर्नुभएको थियो, त्यसको मिनिङ के हो अन्तर्माना भनेको?
यो अन्तर्माना चाहिँ मिश्र क्रिया भनिन्छ, हामी वर्तमान कृतक पनि भनिन्छ। यो दुईटा प्रत्यय हो यो है। यो प्रत्ययले चाहिँ हामी कन्टिन्युअस, प्रेजेन्ट कन्टिन्युअस भन्ने जस्तै पकाउँदै, खाँदै, खेल्दै, होइन, यसरी दै गरेर आउनेलाई चाहिँ यहाँ वर्तमान कृतक वा मिश्रित क्रिया भनिन्छ। यो दुइटैको अर्थ एउटै हो। अघि भने रोदन्तो पनि, रोदमानो पनि रुँदै नै हो, तर यो पुल्लिङ्ग अर्थमा, होइन? रोदन्तो, रोदमानो, दारको, होइन? अब केटी रोइरहेको छ भने रोदन्ती, रोदमाना, दारिका हुन्छ। यसरी यो चाहिँ लिङ्गको हिसाबले यो फरक भएको, यसलाई मिश्रित क्रिया वर्तमान कृतक भनिन्छ। यो चाहिँ बुझिरहनुपर्छ है। यो त हामीले कति पढिसक्यौँ दिदी, हाम्रो उत्पलजीले भर्खर याद गर्नुभयो। अब यहाँ धा धारणे छ है।
अर्को एउटा गुरुमा, अर्को एउटा यसको माथि त्यो गत्थो गहेतब्बो, अत्थो गहेतब्बो छ नि। यो कसरी बिचमा आयो यहाँ?
अत्थो भनेको अर्थ, यसलाई चाहिँ जुन रुद धातु छ, हामीलाई थाहा छ नि, रुनु भनेपछि त अकर्मक क्रिया हुनुपर्ने हो, तर उहाँले सुरुमै यो चाहिँ सकर्मक हिसाबले यसलाई चाहिँ अर्थ ग्रहण गर्नुपर्छ भनेर चाहिँ यहाँ अत्थो गहेतब्बो भनेर राखेको हो। यो रुद धातुको चाहिँ अर्थ चाहिँ सकर्मक हिसाबले लिनुपर्छ भनेर राखेको।
अत्थो भनेको अर्थ, गहेतब्बो भनेको लिनुपर्दछ भनेको, तब्बले चाहिँ लिन योग्य, लिनुपर्छ भन्ने अर्थमा दिन्छ। यो पनि कीतक पद हो है। तब्ब, अनीय, यिनीहरू चाहिँ कर्म विषयसँग आउने प्रत्ययहरू हुन्। भयो?
हजुर। अनि साँच्चै रुदमा कर्म छ त?
हामीले हेर्दा हामीले अकर्मक हिसाबले लिन्छौँ, तर चाहिँ यहाँ जुन अस्सु विमोचने भन्ने अर्थमा चाहिँ यो सकर्मक हिसाबले लिएको छ, होइन? रुनु भनेको के हो भन्दाखेरि आँसु झार्नु हो, होइन? यसरी चाहिँ के झार्छ भन्दाखेरि रोएर आँसु झार्छ। त्यसैले यो आँसुलाई चाहिँ कर्म हिसाबले अर्थ लिएको यहाँ।
ए, ए, ए। आँसु मात्र भनेपछि नाउन भयो, अनि त्यसको कर्म भयो। त्यो रुदलाई नै भर्ब बनाउने हो भने त सकर्मक भएन। आँसुलाई नाउनमा राख्ने हो भने चाहिँ सकर्मक
होइन, रुनु मात्रै भयो भने के रुनु भनेर हामी प्रश्न गर्छौँ, होइन?
भन्न मिलेन।
खान्छ, खान्छ भनेपछि के खान्छ? खाना खान्छ भनेपछि खाना कर्म, होइन?
अब रुन्छ भन्दाखेरि के रुन्छ भन्न त मिलेन।
भएन। तर यहाँ चाहिँ रुनु भनेको के हो अरे? अस्सु विमोचने, होइन? आँसु झार्नु हो, होइन? आँसु विमोचन गर्नु हो भनेको छ नि। त्यसैले यहाँ जुन अस्सु छ, आँसु छ, त्यो कर्मको हिसाबले यहाँ सकर्मक हिसाबले चाहिँ यहाँ अर्थ लिएको हो भनेको। अहिले त बुझ्नुभयो होला।
हजुर।
अब अर्को जाउँ है, धा धातु छ है। यहाँ धा धारणे छ है। धा चाहिँ धारण अर्थमा है। अब यहाँ क्रिया बन्दा के बन्यो? दधाति भयो है, धाति भएन है, दधाति भयो। त्यस्तै अब वि पुब्ब धा धातु गर्दा विदधाति भयो। दधाति भनेको चाहिँ धारण गर्छ है। हामी धारेतीति धम्मो भनिन्छ नि, यो धर्म शब्द पनि धा धातुबाटै आएको हो है। धर धारणे पनि हुन्छ, अर्को धा धारणे पनि हुन्छ। धर भनेपछि हामी धरती भन्छौँ, होइन? धरती किन भनेको? हामीले धारण गर्ने भएकोले, हामीलाई चाहिँ त्यहाँ टिकाइराख्ने भएकोले चाहिँ धरती भन्छौँ, होइन? अनि धा धारणे अर्थमा पनि, धारण गर्नु अर्थमा क्रिया बन्दा के बन्ने भयो? दधाति है, दधाति, त्यो पनि धारण गर्छ नै हो। अनि वि पुब्ब धा धातु गर्दा चाहिँ विदधाति भयो। यहाँ चाहिँ वि जुन उपसर्ग छ, यसले केलाई जनाउँछ भने विरुद्ध अर्थमा, विपरीत, होइन, विरुद्ध धारण गर्छ अरे है, यो अर्थमा जनायो। अब यहाँ चाहिँ यहाँ एउटा वाक्य छ, यं पण्डितो निपुणं संविधेति, होइन? यं निपुणं, होइन, जो निपुण छ, पण्डितो, पण्डितले के गर्छ? संविधेति। अब यहाँ सं पुब्ब, वि पुब्ब, धा धातु भयो है। यसैले यहाँ संविधेति, सं भनेकोले विशेष के, राम्ररी, विले चाहिँ विशेष रूपमा धारण गर्छ भन्ने अर्थमा चाहिँ संविधेति भयो। त्यस्तै अर्को उदाहरण दिएको छ, निधिं निधेति। तपाईँहरूले निधिकन्द सूत्र पढ्नुभयो होला। निधिं निधेति भनेको चाहिँ, निधि भनेको हामी धनलाई भन्न खोजेको है। हामी आफ्नो पैसा भयो, होइन, सुन भयो, यस्तो हिरा मोतीहरू सबै के गर्छ अरे? निधेति। अब पहिला पहिला त ब्याङ्कहरू त थिएन, त्यसैले सबै त्यो भाँडोमा राखेर गाड्थ्यो नि, हो। निधेति भनेको गाड्नु है। यहाँ नि पुब्ब धा धातु हो, त्यसैले निधेति, निधि चाहिँ गाड्छ भनेको, धन सम्पत्ति गाड्छ भनेको। अनि यहाँ अर्को निधि भनेर कसलाई भनेको छ? निधि नाम निधीयति। निधि भन्ने चिज चाहिँ के गर्छ? निधीयति, गाडिन्छ भनेर चाहिँ यसरी यो निधि शब्दलाई पनि देखाएको भयो। यहाँ नि पुब्ब धा धातु हो है। भनेपछि धनलाई चाहिँ धारण गर्ने भएकोले चाहिँ यहाँ निधि, निधेति भनेको है। निधि नाम निधीयति, निधि भन्ने जुन सम्पत्ति छ, त्यसलाई चाहिँ के छ? गाडिन्छ है, निधीयति भनेर यसरी देखायो। त्यस्तै अब ध धातुबाटै आयो बन्ध। बन्ध, बन्धने। बन्ध दुई अक्षरको धातु के अर्थमा भन्दाखेरि बन्धने, होइन, बन्धन अर्थमा।
अब यहाँ के भनेको छ? बन्धति। अब यसको क्रिया भयो बन्धति, बन्धन गर्छ वा बाँड्छ वा है, बाँड्नु भनेको है यो। अनि यहाँ के अर्को छ? बन्धनको, जसले बाँध्ने काम गर्छ त्यो चाहिँ बन्धनको भयो। अनि बन्धो होइन, जसलाई बाँधिएको छ होइन, त्यो चाहिँ बन्धो भयो। अर्को बन्धु भनेको चाहिँ हामी अब यहाँ पनि आएको छ बन्धु भनेर होइन, हामी बन्धु बान्धव भन्छौँ होइन, नातेदार, जसले चाहिँ हाम्रो रगतको सम्बन्ध, माया स्नेहले चाहिँ बाँडेको छ, त्यो बन्धु भयो। बन्धो पनि बाँडेको व्यक्ति नै हो। अनि बन्धापितो, बाँधिएको भयो है। यहाँ चाहिँ त भन्ने प्रत्यय प्रयोग भएर यो अतीत कृतक पद भयो। बन्धापितो, बाँधिनु पर्ने वा बाँधिएको व्यक्ति भयो। पटिबन्धो, हामी पनि प्रतिबन्ध भन्छ होइन, यहाँ जान मिल्दैन, यहाँ चाहिँ रोक लगाएको छ भनेर भन्नलाई पटिबन्धो भयो। अनि बन्धनं है, बन्धनं भनेको बन्धन नै भयो, यो पनि बाँध्नु होइन, हामीलाई कहीँ जानलाई रोक लगाएको, त्यहाँ छेक लगाएकोलाई चाहिँ बन्धनं भयो। अर्को बन्धो है, बन्धो पनि अघि यहाँ पनि आयो, बन्धो पनि दुइटै बाँधेको व्यक्तिलाई चाहिँ बन्धो भन्छ। अनि सम्बन्धो है, सङ् पुब्ब बन्ध धातुबाट बनेको सम्बन्धो, हामी सम्बन्ध भनिन्छ होइन, हाम्रो रिलेसनलाई चाहिँ सम्बन्ध भयो। पबन्धो, हामी प्रबन्ध गर्छौँ भन्छौँ होइन, मिलाउने काम कुराहरू मिलाउने प्रबन्ध है। यहाँ फरक आएको छ है, प उपसर्ग, अघि जुन सम्बन्धोमा चाहिँ सङ् पुब्ब बन्ध धातु, यहाँ प पुब्ब बन्ध धातु भयो, प्रबन्ध व्यवस्था गर्ने, मिलाउने होइन काम भयो। अनि बन्धु भनेको यहाँ अघि पनि भने आफन्तहरूलाई बन्धु भनिन्छ। अनि यहाँ चाहिँ अर्को पनि यहाँ देखाएको छ, यहाँ के भनेको छ भन्दाखेरि जुन यो बन्धु भनेको छ, यो बन्धु किन भनेको भन्दाखेरि अयं अम्हाकं वंशोति है, यो हाम्रो चाहिँ वंश हो भनी सम्बन्धितब्बत्थेन होइन, सम्बन्धित गर्न सकिने हिसाबले यहाँ बन्धु हो रे। त्यस्तै नै एउटा थेरगाथामा चाहिँ के भनेको छ भन्दाखेरि प्रेम बन्धनेन बन्धु होइन, प्रेम स्नेह मायाले जुन बाँधिएको छ त्यसैले नै उसलाई बन्धु भनेको हो भनेर चाहिँ यसको विग्रह अर्थ पनि दिएको छ। मैले चाहिँ यहाँ राखेन, लामो हुन्छ भनेर। यहाँ चाहिँ बन्ध धातुबाट बनिने विभिन्न शब्दहरू र यहाँ उपसर्गहरू प्रयोग गर्दा अर्थमा भएको परिवर्तनलाई देखाएको छ। हामीलाई त बन्धु भन्ने त थाहा छ, किन बन्धु भनेको भन्दाखेरि जसलाई चाहिँ प्रेम माया स्नेहले बाँडिन्छ उसलाई नै बन्धु भनिन्छ है। यहाँ पबन्ध पनि आयो, सम्बन्ध पनि आयो, राम्रोसँग बन्धन गरेको सम्बन्ध होइन। अब हेरौँ, अब धकै वद्ध, वद्ध वद्धनी, वद्ध धातु चाहिँ वर्धन अर्थमा भनेको चाहिँ वृद्धि हुने, बढ्ने अर्थमा भयो। अब यसको क्रिया के भयो? वद्धति भयो, वृद्धि हुन्छ, बढ्छ भयो। अनि वद्धि छ है, वद्धि भनेको चाहिँ कुनै होइन वस्तुको घेरा वा छेउ, किनारा वा बिचलाई चाहिँ यहाँ यो वद्धि भनिन्छ। हामी वत्ती पनि भनिन्छ, वद्धि पनि भनिन्छ है। अनि वुद्धि छ, वुद्धि भनेको वृद्धि हुनुलाई चाहिँ वुद्धि भनिन्छ पालीमा है। अनि वद्धा छ है, वद्धा भनेको वृद्ध भएको होइन, वृद्ध भएको वा उमेर बढेको वा धेरै पहिलेको पुरानो भन्ने अर्थमा चाहिँ वद्धा भयो। अनि अर्को छ कि वुद्धा है, वद्धा र वुद्धा उस्तै हो है। यहाँ वद्धाले चाहिँ, एकैछिन, वुद्धाले चाहिँ यहाँ वृद्ध, उमेर पुगेको पाको व्यक्तिलाई भनिन्छ भन्दाखेरि वद्धाले चाहिँ यो चाहिँ चौडाइ कम भएको, लम्बाइ लामो भएकोलाई चाहिँ वद्धा भन्दो रहेछ है। मैले यहाँ अलिक मिस्टेक गरेँ। जुन फिता होइन, जस्तै नाइल भयो, चर्म लामो पत्ती भएको जुन जुत्तामा कसिने जुन फिता छ अनि छालाको डोरीलाई चाहिँ यहाँ वद्धा भन्यो।
अनि वुद्धा भनेको वृद्ध व्यक्तिलाई चाहिँ वुद्धा, उमेर पुगिसकेको, होइन, बढेको वृद्धलाई चाहिँ यहाँ वुद्धा भनेको। अनि यहाँ चाहिँ अर्को यो वुद्धालाई के भनेको छ? जाति वुद्धा, गुण वुद्धा, वयो वुद्धा। जाति वुद्धा भनेको चाहिँ जातको हिसाबले, होइन, अब मान गर्नुपर्ने, जस्तै हामी ब्राह्मण, क्षेत्रीयहरू भन्छ, जातको हिसाबले माथिल्लो स्तरकोलाई चाहिँ जाति, त्यो पनि भन्न मिल्छ। अर्को चाहिँ जन्मले पनि अब हामीभन्दा, होइन, एल्डर्सहरूलाई चाहिँ जाति वुद्धा पनि भनिन्छ। अर्को गुण वुद्धा है, गुण वुद्धा भनेको त्यो मान्छे सानै भए पनि उसको गुण ठुलो छ भने त्यो गुण वुद्धा भयो है। अब अहिलेको प्रधानमन्त्री नै भनौँ न, होइन, उमेरले सानो भए पनि अब उसको गुण पदले त हामीभन्दा ठुलो हो नि, त्यसैले के भन्छ? सम्मानीय भनिन्छ है। ठुलो व्यक्तिले आदर गरे पनि उसलाई गुणको हिसाबले के भन्छ? सम्मानीय, माननीय है। त्यो चाहिँ गुण वुद्धा, गुणले वृद्धि भएको, गुणले बढेको भनेको। अनि वयो वुद्धा भनेको वर्षले है। अर्को अघि जाति वुद्धा जन्मले पनि मिल्न सक्छ, अर्को जाति भनेर अब क्षेत्री, होइन, ब्राह्मण जात हिसाबले पनि लिन मिल्यो। अर्को वयो वुद्धा भनेको चाहिँ वय भनेको वर्ष है, यो वर्षको हिसाबले पनि वृद्ध भएको, होइन, हामीभन्दा एल्डरहरूलाई चाहिँ वयो वुद्धा भनिन्छ है। यसरी वुद्धा भनेको वृद्धि अर्थमा दिएर वद्धति भनेको वृद्धि हुन्छ, बढ्छ, र अरू विभिन्न जुन नामपदहरू र त्यो नामपदसँग रिलेटेड, होइन, जाति वुद्धा, गुण वुद्धा, वयो वुद्धा भनेर दिएको छ। अब यहाँ एउटा जुन कथन दिएको छ, गाथा, ये वुद्धामपचायन्ति नरा धम्मस्स कोविदा दिट्ठेव धम्मे पासंसा सम्पराये च सुगतिं रे है। ये भनेर कसलाई भनेको? ये नरा, जो नरहरू के छन्? धम्मस्स कोविदा, होइन, धर्ममा चाहिँ दक्ष छन् रे। अनि के गर्छन्? वुद्धामपचायन्ति। वुद्धा यहाँ यसरी सन्धि भएको छ। वुद्धं अपचायन्ति। अपचायन्ति भन्ने थाहा छ? हामीले दश पुण्यवत्थुमा अपचायन्ति, अपचायन भनेको चाहिँ आफूभन्दा ज्येष्ठहरूलाई चाहिँ जुन मान सम्मान गर्ने, सत्कार गर्ने, होइन, रेस्पेक्ट गर्नेलाई चाहिँ अपचायन भनिन्छ। जो व्यक्ति धर्ममा विज्ञ छन्, जानेका छन् र वृद्धहरूको चाहिँ सेवा सत्कार गर्छ, उनीहरूको के हुन्छ भन्दाखेरि दिट्ठेव धम्मे पासंसा। दिट्ठेव भनेको दिट्ठ एव दिट्ठेव, देख्ने गरी नै, होइन, दिट्ठे धम्मे भन्ने पनि हुन्छ वा दिट्ठेव धम्मे, देख्ने गरी नै के गर्छ भन्दाखेरि उसको चाहिँ सबैले प्रशंसा गर्छ, होइन, हाइ हाइ गर्छ, एकदमै राम्रो काम गर्यो भनेर प्रशंसा गर्छ। त्यस्तै सम्पराये च सुगतिं, यदि ऊ बितेर गयो भने पनि उसको गति के हुन्छ? राम्रो गति नै हुन्छ, सुगतिमै बास बस्छ भनेर चाहिँ यो वृद्ध व्यक्ति, होइन, जातिले, गुणले, वयसले वृद्ध व्यक्तिलाई हामीले सेवा सत्कार गर्नुपर्छ। कसले गर्छ भन्दाखेरि जो व्यक्ति धर्मलाई जानेको हुन्छ, होइन, धर्मको विषयमा ज्ञात भएका नरा, होइन, मानिसहरूले यसरी गर्यो भने देख्ने गरी नै, होइन, उसलाई चाहिँ प्रशंसा, होइन, सबैले मान गर्ने, सबैले प्रशंसा गर्ने, प्रेज गर्ने गर्छ भन्दाखेरि मरणपछि पनि सुगति लोकमै जन्म हुन्छ भनेर एउटा कथन पनि दिएको भयो यहाँ। अब यहाँ धबाटै अर्को आयो, बुद्ध।
गुरुमा, एउटा सोधौँ, यो ठ्याक्क टाइममा पर्यो। यो 10, के परियत्ति 10 पास गरेकोलाई कोविद पास भएको भन्छ नि, यहाँ पनि यो कोविदा आएको छ।
हो, हो। कोविद भनेको विज्ञ, दक्षलाई चाहिँ कोविद भनिन्छ। तपाईँहरूले अभिधान प्रदीपिकामा पनि पढ्नुहोला, त्यहाँ पनि कोविद शब्दले चाहिँ, होइन, विद्वानलाई जनाउँछ। अब हामी अब परियत्तिमा कोविद भनेको चाहिँ परियत्ति विषयमा दक्ष भइसकेकोलाई चाहिँ कोविद, कोविद अन्तिम वर्ष पुगेपछि अब परियत्तिको सक्यो पढ्न, होइन?
हजुर।
त्यसैले यहाँ कोविद भनेको चाहिँ जानेकोलाई भनेको है, विज्ञ, दक्षलाई भन्न खोजेको।
अब यहाँ बुद्ध है, बुध धातु चाहिँ बोधने है। अब हामीले अस्तिदेखि भनिरहेका छौँ, बुद्ध भन्ने शब्द पनि यो बुध भन्ने धातुबाट बनेको। यो धातु भयो, यसको अर्थ चाहिँ बोधने भयो है। अब यहाँ बोध गर्नु अर्थमा बोधति भयो है, बुझ्छ, बोध गर्छ भयो। अब यहाँ बुद्धा भयो है, जसले बुझेको छ है, केलाई बुझेको छ? चतुरार्य सत्य धर्मलाई बुझेको छ, उसलाई बुद्ध भनिन्छ। त्यसैले अघि पनि भनेँ, बुद्ध शब्द उहाँको आमा बुवाले दिएको राखेको नाम होइन। उहाँले अभ्यास गरेर, आफैले अभ्यास गरेर जुन बुझ्नु भएर है, अवेकन वान भनिन्छ, इनलाइटेड वान होइन, आफैले बुझेको, क्लेशहरूबाट ब्युँझिसकेको भएकोले होइन, यो चतुरार्य सत्य धर्मलाई बोध गर्नु भएकोले उहाँलाई बुद्ध भनेको है। अब यहाँ बुद्धा भनेर बहुवचन अर्थमा राखेको। अनि अभिसम्बुद्धानो, अब यहाँ अभि पुब्ब, सं पुब्ब, बुध धातु हो है। अभिसम्बुद्धानो भनेको चाहिँ अझ विशेष रूपमा सम्बुद्ध भनेको स्वयंले कुनै गुरु आचार्य बिना नै आफैले बोध गर्नुभएको अर्थमा चाहिँ अभिसम्बुद्धानो। यो चाहिँ यहाँ यो पनि नामपद नै भयो। त्यस्तै सम्बुद्धं है, हामी सम्यक सम्बुद्ध भने, सम्बुद्ध भनेको सं पुब्ब बुध धातु भयो। राम्रोसँग बुझेको, बोध भएकोले सम्बुद्ध। अरू गुरु बिना नै स्वयंले अभ्यास गरेर उहाँको समथ ध्यान अभ्यास गर्ने, समथ ध्यान सिकाउने आलार कालाम उदक रामपुत्रहरू त समथ ध्यानका गुरु मात्रै हो। तर उहाँलाई जुन विपश्यना, उहाँले चाहिँ जुन आफैले अभ्यास गरेर होइन, उहाँ सानो उमेरमा जुन यो खेतीपाती गर्ने जुन मङ्गल उत्सवमा जाँदा उहाँले त्यहाँ प्रथम ध्यान लाभ गरिसकेको हुन्छ। त्यहीलाई बुझेर सम्झेर उहाँले फेरि ध्यान बस्दै जाँदा, आनापान स्मृतिबाट ध्यान अभ्यास गर्दै जाँदा यो सत्य धर्मलाई बुझ्न थाल्छ। त्यस्तै यो बुझेको अर्थमा सम्बुद्ध भयो। अनि असम्बुद्ध भनेको अले चाहिँ नेगेटिभ अर्थमा, नबुझेको भन्ने अर्थमा असम्बुद्ध भयो। अनि यो बोधि, जुन बोधि ज्ञान भनिन्छ, जुन बुझिने ज्ञान हो, बुझ्नुपर्ने ज्ञान हो, त्यसलाई बोधि भनिन्छ। अब यो त हामी सबैले यो बुध धातु त यहाँ भ्वादिगण अन्तर्गत परेका छौँ, तर यहाँ अर्को के भनेको छ? दिवादि है, दिवादिगण भन्न खोजेको, दिवादि आदि छ है, दिव प्लस आदि दिवादि भएको छ यहाँ। गणेपि है, दिवादिगणमा पनि अयं दिस्सति, यो बुध धातु चाहिँ देखिन्छ अरे। तत्र हि, त्यहाँ चाहिँ त्यो जुन बुध धातुको क्रिया के हुन्छ? बुज्झतीति रूपं रे। त्यो बुध बोधने नै हो, तर चाहिँ क्रिया बन्दा यसको बुज्झति रूप हुन्छ जुन दिवादिगणमा। इध पन, यहाँ चाहिँ यसको रूप के भयो? बोधति, जुन अघि यहाँ देखायो नि, बोधति रूपं, यहाँ बोधति र इति जोडेकोले बोधतीति भएको है। यो निन्दं अपबोधतीति पालि दिस्सति। यो ल भयो। अब यहाँ अर्को के भनेको छ? पालि दिस्सति, होइन? पालीमा भनेको मूल पालीमा के देखिन्छ? दिस्सति भनेको देखिन्छ है। यो कर्मवाच्यको, दिसि धातुको कर्मवाच्य है यो। दिस धातुको कर्मवाच्य रूप हो यो। यो निन्दं अपबोधति, होइन? जो चाहिँ निन्द्राबाट, होइन? निन्दं भनेको निन्द्राबाट, अपबोधति, होइन? ब्युँझिन्छ, होइन? उसलाई नै यहाँ चाहिँ भनेको भन्ने अर्थमा यो चाहिँ कोटेसन मार्क हो। यो निन्दं अपबोधति। अर्को निन्दं अर्थमा चाहिँ निन्दा, होइन? हामीलाई जुन अपमान गर्ने, होइन? त्यो गरे पनि हामीलाई चाहिँ त्यसले केही फरक नपार्ने भन्ने अर्थमा पनि हुनसक्छ। यो चाहिँ कुनै विषयमा चाहिँ प्रसङ्गमा भनेको, यसरी चाहिँ पालीमा यसरी देखिन्छ भनेर यो उदाहरण राखेको भयो। कारिते पन, अब यो त शुद्ध कर्तृ क्रियापद भयो। अब कारितमा बनाउँदा चाहिँ यसको रूप के हुन्छ? बोधेति, इच्चादीनि, इत्यादि, हैन, अरू पनि भन्ने अर्थमा चाहिँ इच्चादि, इति, आदि, इच्चादि भएको। बोधेति चाहिँ बुझाइन्छ, बोध गराइन्छ भन्ने अर्थमा यो कारित भयो, बोधेति। यो बोधति चाहिँ बुझ्छ, बोध हुन्छ भयो भन्दाखेरि यो चाहिँ आफूले बुझ्ने होइन कि बुझ्न लगाउने, हैन, प्रेरणार्थक क्रिया भयो। त्यसैले बोधेति, हैन, बोध गर्न लगाउँछ। ल, आज हामी यो 50 नम्बरसम्म मात्रै जाउँ। 8:30 पनि भइसक्यो। यहाँसम्म के छ प्रश्न? एकचोटि अघिदेखि पढेको
गुरुमा, मेरो एउटा क्वेसन छ।
हजुर, भन्नु।
यो बोध, त्यो लास्टको 50 नम्बरको। 50।
हजुर।
यो चाहिँ, यो निन्दं अपबोधतीति, यसमा त ठ्याक्कै निद्राबाट ब्युँझाउँछ भन्दाखेरि यो बोधको अर्थ कसरी भयो त? यो ठ्याक्कै उल्टो भएन?
होइन, एउटा चाहिँ हामीले चाहिँ ब्युँझिने भनेको नि बोध हुने हो। भनेको चाहिँ हामी सबै सुतिरहेका छौँ, हामी जागृत छैनौँ। किन भन्दाखेरि हामीलाई क्लेशले सुताइरहेको छ, निवरण धर्महरूले सुताइरहेको छ। जब चाहिँ हामी चतुरार्य सत्य धर्मलाई यथार्थ रूपमा, हैन, भावित अभ्यास गरेर जान्दछौँ, अनि त्यो निद्राबाट हामी ब्युँझिन्छौँ। त्यो अर्थमा पनि हुनसक्छ। अघि भने निन्दं भन्नेले निन्दा अर्थमा, हैन, हामीलाई चाहिँ प्रशंसा होइन कि यो यस्तो छ, होइन, यो नराम्रो छ भनेर जुन निन्दा, उपहास गर्ने हो, त्यसबाट पनि अपबोधति भनेको त्योबाट पनि माथि उठिसकेको। एकैछिन है, म अपबोधतिको एकचोटि डिक्सनरी मिनिङ हेर्छु।
ए, मैले निन्दंको चाहिँ निन्द्रा भनेर याद
निन्द्रा पनि हुनसक्छ, अनि निन्दंको चाहिँ निन्दा पनि हुन
निन्दा पनि हुनसक्छ।
किन भन्दाखेरि यहाँ प्रसङ्ग उल्लेख भएको छैन, तर पालीमा यसरी आएको छ भनेर चाहिँ भन्तेले यो उद्धरण सहित देखाएको। एकैछिन है, एक मिनट। यसको लागि तपाईँहरूले धेरै डिक्सनरी पल्टाउनु पर्छ है। त्यो मैले पहिला पढाउँदा यो मैले नोट बनाएको कपी हराएँ कि, अनि अहिले अलि समय नभ्याउने भएकोले मैले सबै सबै हेर्न पाएन यो। अपबोधति।
बोधति।
अप चाहिँ यहाँ उपसर्ग हो।
अप उपसर्ग, बोधति भन्नाले बोध गर्ने अर्थमा भयो।
एकचोटि तपाईँहरूले अघिदेखिको यो एकचोटि पढिराख्नु त, म हेरिदिइराख्छु। यहाँ वत्थुदेखि सबैले पढ्नु है।
कुनदेखि? 37 देखि?
वत्थु। 37 देखि पढ्नु।
वत्थु।
सबैले है, सबैले।
विद्यमान स्थिति अर्थमा।
वत्थु वत्तने, विद्यमान स्थिति अर्थमा।
पवत्तति, संवत्तति, अनुवत्तति, परिवत्तति, पवत्तं।
ठुतियं, नाथ।
ठु ठुतियं,
याचना, उपटाप,
ठवति, अवित्थवति, ठवना, अवित्थवना, ठुति, अवित्थुति। नाथ याचनो पटा ईस्सरिया सीसासु। नाथ याचनो पटापि सरिया सीसासु। याचना उपटाप ईश्वरीय आशिषासु। याचना उपटाप ऐश्वर्य आशिष अर्थमा। याचनोपतापि सरिया
अव्यक्त शब्द अर्थ।
ईश्वरीय
मोद, हाँस्ने अर्थ। मोदति।
चतुस्सु।
विद,
नद, अव्यक्त शब्दे, अव्यक्त शब्द अर्थमा।
वदति।
नद, अव्यक्त शब्दे, शब्द अर्थमा।
ज्ञाने,
सिवो नदति, पणदति, नादो नदि, पब्बतेसु वनादिषु नदतीति
विमोचने, रोदति।
मुद हासे।
धारण अर्थ।
हाँस्ने अर्थमा।
हसनं हाँस उठी। मोदति पमोदति सम्मोदति सम्मोदको सम्मोदमाना।
बन्ध बन्धने, बन्धन अर्थमा बन्धति।
वद वय्यतियं वाचायं व्यक्त वाचा अर्थमा वदति वज्जति वदेति ओवदति ओवदेति।
वृद्ध वा बोधने, बोध अर्थमा बोधति।
अभिवदति अनुवदति उपवदति अपवदति निवदति। विद ज्ञाने, ज्ञान वा जान्ने अर्थमा। ज्ञानं जाननं विदति। वेदो विदु कारिते वेदेति वेदयेति सयं अभिञ्ञा सच्छिकत्वा पवेदेति वेदयन्ति च ते तुथिं देवा मानुसका उभो ति पयोगा। पवेदेतीति बोधेति ज्ञापेति पकासेति वेदोति विदति सुखुमम्पि कारणं आजानातीति वेदो पञ्ञायेतं नामं। रुद अस्सु विमोचने।
होइन, यो यसरी मात्रै पढ्ने। रुद, होइन, अस्सु विमोचने।
रुद विमोचने।
रोदति, यति मात्रै।
आँसु झार्ने, रुने, रोदन अर्थमा।
धा।
धा धारणे दधाति विदधाति। यं पण्डितो निपुणं संविदेति निधि निधेति निधि नाम निधीयेति। वन्ध वन्दने।
होइन, यो सबै सबै पढ्नु पर्दैन।
बन्ध बन्ध बन्धने बन्धन अर्थमा।
धातु, धातु अर्थ, होइन, अर्थ अनि चाहिँ यो क्रिया मात्रै पढ्ने है। बन्ध बन्ध बन्धति, होइन?
क्रिया दधाति।
वद्ध वद्धने, वृद्धि वा बढ्ने अर्थमा वदति।
वद्ध वदने वृद्धि वा बढ्ने अर्थमा वदति।
बुध बोधने, बोध अर्थमा बोधति।
बोधने बोधति।
यो अपबोधति भनेको चाहिँ यो भयो है, धन्यवाद।
बुद्ध।
यो भनेको जसले निन्दङ, होइन, यहाँ निन्दङ अर्थलाई चाहिँ निन्दा अर्थमै राखेको है। जसले जुन अपमान, होइन, गाली गलौज छ, त्यसलाई के गर्छ? अपबोधति भनेको अभोइड गर्नेछ है। अभोइड भनेको त्यसलाई चाहिँ पिर मानेर बस्दैन, होइन? त्यसैले चाहिँ यो उसको मन चाहिँ, होइन, त्यो निन्दा प्रशंसामा चाहिँ कम्पित हुँदैन भन्ने अर्थमा चाहिँ उसले त्यसलाई चाहिँ मनमा लिँदैन भन्ने अर्थमा अपबोधति भनेर प्रयोग भएको रहेछ है। अब अहिलेसम्म हामीले 50वटा पढ्यौँ। यो तपाईँहरू सबैले यो एक हप्तासम्ममा यो सबै पढ्नु होला है। यो धातु, धातु अर्थ र क्रिया नै मुख्य रूपमा जानु, अनि अरू अरू शब्दको अर्थ जुन उपसर्ग राख्दा बनिने शब्दहरूलाई पनि याद गर्नुहोला। आजलाई यति नै गरौँ। सबैलाई साधुवाद। भवतु सब्ब मङ्गलं।
साधु, साधु, साधु। वन्दना गुरुमा।
गुरुमा वन्दना। साथीहरूलाई भगवान शरण।
भगवान शरण।